मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ, ठिक छ।
आज तपाईँलाई विशेष सम्झना, विशेष सम्झेको थिएँ।
हजुर।
दुईटा जरुरी विषयमा तपाईँसँग कुराकानी गर्न मन छ।
उहुँ, उहुँ,
एउटा त हर्क साम्पाङको विषयमा, अब कतिपयले यति भन्ने बित्तिकै भिडियो काट्नु पनि हुन्छ होला होइन।
उहुँ।
हर्क साम्पाङको मेन्टल स्टेटको बारेमा हामी कुराकानी गर्छौँ।
अँ,
अर्को चाहिँ यो देवी देवताको बारेमा धेरै कुराहरू आइरहेछ।
अँ, अँ,
यो विषयमा हामीले पहिला धेरै गरेका थियौँ, हामीले त्यसमा अलिकति ह्युमर टाइपले पनि कुराहरू गऱ्यौँ होइन।
अँ, अँ, उहुँ।
तपाईँले अझ एकचोटि त के अरे गोपालेश्वर कि के बनेर पनि गऱ्यौँ होइन। जे होस्, त्यो विषयमा हामीले धेरै कुराहरू गरेका थियौँ। अलिकति फेरि त्यसलाई हामीले रिन्यू गर्नुपर्छ कि जस्तो पनि मलाई लागिरहेछ है।
अँ,
त्यो विषय पनि मेन्टल हेल्थकै विषयमा हो।
हो,
दुईवटा इम्पोर्टेन्ट कुरामा तपाईँलाई सम्झेको आज हर्क साम्पाङबाट सुरुवात गर्न चाहे सर होइन।
हजुर।
हर्क साम्पाङले कन्टिन्युसली संसदमा जुन विरोध गरिरहेछन् नि, त्यसलाई लिएर टिकाटिप्पणी भइरहेका छन्। अझ केही सांसद भइसकेका मान्छेहरूले पनि विरोध जनाएका छन् हर्क साम्पाङको सेयर गर्ने, यो गर्ने, त्यो गर्ने होइन।
उहुँ,
अब सामाजिक सञ्जालमा लेख्ने कुराको विषयमा त हामीले पहिला पनि अलिक विरोधै गरेका थियौँ होइन।
उम्,
उनको अरू कुराहरूमा पनि कति विरोध गरियो होला, तर सङ्घीय संसदमा जुन खालको क्रियाकलाप देखाइरहेका छन्, यो उनले हेल्दी मेन्टल स्टेटमा गरिरहेका छन् कि अरूहरूले भने जस्तै बौलाएर के गरेर के गरेर जुन भनिरहेछन्, तपाईँले कसरी लिनुहुन्छ यो उहाँको अहिलेको जुन विरोधको शैलीहरू छन्, विरोधका तरिकाहरू छन् होइन?
उम्,
जसरी अस्ति पनि विरोध गर्नुभयो, जुन किसिमका अभिव्यक्तिहरू दिइरहनु भएको छ, उहाँले स्ट्राटेजिकली दिइरहनु भएको हो कि के हो सर?
उहुँ। यसरी बुझ्नुपर्छ, उहाँले विरोध गरेका कुरा तर्कमा आधारित छन् कि छैनन्, जनताको हितमा छन् कि छैनन्, त्यो आवश्यकता हो कि होइन भनेर एक नम्बरमा छुट्याउनु पर्यो।
अनावश्यक भयो अरे।
यदि
अब यहाँ मान्छेले के भनिरहेछन् भने जनताको जनजीविकालाई प्रत्यक्ष असर गर्ने विषयमा विधेयकहरूको बारेमा चर्चा गर्नुपर्ने, जनजीविकाका कुराहरू चाहिँ प्रस्तुत गर्नुपर्ने ठाउँमा सिमानाको कुरा ल्याएर जहिले पनि सदन अवरुद्ध गर्यो भनेर केही सांसदहरूले नै लेखेका छन्, तिनका स्न्यापसट पनि छन्।
ए ठिक छ। खै त अनि बिजनेस खै त जनजीवनका विषयमा सरकारले बिजनेस त दिएको जस्तो त लाग्दैन मलाई, टेबल गरेको जस्तो लाग्दैन एक नम्बरमा। दोस्रो नम्बरमा के बुझ्नु एकदमै जरुरी छ भन्दा प्रतिपक्षले सधैँ सत्ता पक्षलाई करेक्सन गर्ने, सही बाटोमा हिँडाउने होइन, काम प्रतिपक्षको होइन। तपाईँको विरोधको लागि विरोध मात्रै पनि होइन कि उसले गरेका नराम्रा पक्षहरूलाई, उसले गरेका गलत क्रियाकलापहरूलाई सच्याउनु होइन, घचघच्याउनु, दबाब दिनु प्रतिपक्षको कर्तव्य हो। मेन बिजनेस भनेकै त्यही हो प्रतिपक्षको। एक नम्बरमा यसरी बुझ्नुपर्छ। दोस्रो नम्बरमा मलाई लाग्दैन कि हर्क साम्पाङले गलत गरिराखेका छन्, उनले गलत जबरजस्त विरोधको लागि मात्रै विरोध गरिरहेका छन् भन्ने मलाई लाग्दैन। यो पनि एउटा नेपाली जनताको लागि जुन उठाउनुपर्ने इस्यु हो। चाहिँ रवि के अरे बालेन शाह संसदमा आएर
रक्षा मन्त्री खोइ भन्दो रहेछन् सुस्तामा ऊ नभएर। रक्षा मन्त्री त अहिले प्रधानमन्त्री नै हो नि, त्यति पनि थाहा छैन यो गुइठेलाई भन्छन् नि।
हो ए अब हेर्नु त सुस्तामा चाहिँ तपाईँको दिन टाढै चाहिँ तपाईँको इन्डियाबाट सुरक्षाकर्मी आए, अब यसलाई के आँखा चिम्लेर बस्ने
अनि सिमानामा सेना खटाउ भनेर हर्क साम्पाङले त्योभन्दा अघिल्लो दिन सदनमा बोलेका थिए।
भन्नु?
सेना खटाएको भए त आउँदैन थियो होला, त्यो पनि गलत त बोलेका थिएनन् होला।
पक्कै पनि गलत त बोलेको छैन। त्यो आए किन आए, आउनुको औचित्य के थियो होइन, यी यावत कुरा बुझ्नुपर्छ। र अहिलेको अवस्थामा नि, अहिलेको झन्डै दुई तिहाईको एकल सरकार छ, रासपा एकदमै शक्तिशाली छ। यस्तो अवस्थामा दुईटा जोखिमहरू हुन्छन्। एउटा चाहिँ प्रतिपक्ष सशक्त भइदिएन भने राज्यका निकायहरू, अदालत, संसद होइन, अन्य निकायहरू चाहिँ सशक्त भइदिएनन् भने त्यहाँ चाहिँ सरकारको चाहिँ छाया पऱ्यो भने राज्य सरकार निरङ्कुशतातिर जान्छ। कतिखेर तपाईँको सरकार निरङ्कुश हुन्छ? जब प्रतिपक्ष कमजोर हुन्छ, राज्यका निकायहरू कमजोर हुन्छन्, त्यसमा सरकारको छाया पर्छ। त्यस्तो अवस्थामा निरङ्कुशतातर्फ जाने सम्भावना चाहिँ के हुन्छ, एकदमै प्रबल हुन्छ। अहिले त्यो जोखिम पनि छ, प्रतिपक्ष कमजोर छ होइन, प्रतिपक्षले सशक्त आवाज उठाउन सकिरहेका छैनन्, प्रधानमन्त्री म आउँदिनँ बोल्दिनँ भनिरहेका छन् होइन। त्यतिखेर चाहिँ सब प्रतिपक्ष सशक्त भइदिएनन् भने राज्यका अन्य निकायहरू जस्तो तपाईँको अदालत सशक्त भइदिएन भने होइन, न्यायपालिका सशक्त भइदिएन भने, प्रहरी प्रशासनहरू, सुरक्षा निकायहरू सशक्त भइदिएनन् भने त्यतिखेर के हुन्छ? निरङ्कुशता जन्मिने भनेकै त्यही हो के। कुरो बुझ्नुभयो नि मैले कुरा, यो कुरा त सबैलाई थाहा होला। त्यतिखेर एकदमै सजग हुनुपर्छ प्रतिपक्ष, होइन? अब प्रतिपक्षलाई टेरिरहेको अवस्था छैन सत्ता पक्षले, देख्नुभयो नि,
त्यही त, प्रतिपक्षले उठाएको आवाज एउटै के थियो भने सिमानाको विषयमा पहिला त उहाँहरूले निरन्तर विरोध केमा जारी राख्नुभयो भने प्रधानमन्त्री आएर संसदमा बोल्नुपर्छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ र प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री सहभागी हुनुपर्छ भन्ने पहिलो अडान थियो।
टेरेको तपाईँलाई लाग्छ? हो
त्यस पछाडि प्रधानमन्त्री सुटुक्क आउनुभयो, फेरि उहाँले के बोल्नुभयो त्यो विषयमा चाहिँ प्रधानमन्त्रीले माफी माग्नुपर्छ भन्ने दोस्रो अडान कायम रह्यो।
हो हो हो
भएको दुईटा कुरा यही हो। यसमा काङ्ग्रेस, एमाले लगायत माओवादी अथवा नेकपाले चाहिँ आफ्नो अलिकति रङ फेर्यो रविसँगको वार्ता पछाडि, तर हर्क साम्पाङले यसमा आफ्नो अडान अझै पनि कायम राखे होइन। हिजो हर्क साम्पाङले एउटा विज्ञप्ति पनि जारी गरेका रहेछन् रासोपाका सभापतिलाई एउटा खुल्ला पत्र लेख्दै, तपाईँको धारणा चाहिँ के हो त, तपाईँको पार्टीको धारणा चाहिँ के हो त भनेर त्यसमा खुल्ला राख्नुभयो।
हो पार्टीको धारणा हो।
अब यसमा यो विषयमा पार्टीले पनि बोलेको छैन, परराष्ट्र मन्त्रीले पनि जे कुरा भन्नुभयो उहाँले प्रधानमन्त्रीको भनाइ चाहिँ क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ, नो म्यान्स ल्यान्ड इन्क्रोचमेन्टसँग सम्बन्धित छ भन्नुभयो। आज झापाको त्यो कचना कवल गाउँपालिका जहाँ हामी पनि पुगेका थियौँ त्यहाँ लगाइएका चिया खेतीहरू फडानी गरियो भन्ने कुरा आयो।
ए उताबाट दुवै पक्षबाट
होइन दुवै पक्षबाट चाहिँ त्यो फडानी गरियो भन्ने कुरा आयो होइन। अब यो सन्दर्भमा पनि परराष्ट्र मन्त्रीले चाहिँ प्रधानमन्त्रीले आफ्नो भनाइहरू यो हिसाबले भन्नुभएको हो, त्यसकारण उहाँले सदनमा बोलेका कुराले अन्यथा लागेकोमा त्यो रेकर्डबाट हटाइयोस् त भन्नु भएन।
भन्नु भएन,
रासोपा पार्टीले पनि त्यो भनेन, रासोपाका कुनै सांसदहरूले पनि त्यो भनेनन्।
भनेन।
भने पछाडि अझै पनि उनीहरू त त्यो कुरा परराष्ट्र मन्त्रीले त सच्याउनु भयो, तर संसदको रेकर्डबाट नहटाइए पछाडि त संसदको रेकर्डमा त त्यो कुरा अझै यथावत छ होइन, त्यसले त दीर्घकालीन असर पर्छ होला नि त।
पक्कै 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 एकदमै। ती त यस्ता कुराहरू सत्ता पक्षले गल्ती गरिराखेको छ। उनीहरूको रणनीति पनि पेलेरै जाने हो भन्ने छ के। सत्ता पक्षको के छ, पेलेरै जाने होइन, तपाईँको प्रतिपक्षको आवाजहरूलाई कमजोर बनाउने यस्ता कुराहरू गर्दाखेरि चाहिँ यहीँबाट चाहिँ निरङ्कुश, यहीँबाट चाहिँ जङ्गबहादुर जन्मिन्छ भन्ने कुरा हामीले पटक पटक भनिरहेको छौँ र यी विश्वको इतिहासले पनि त्यही भन्छ है।
फेरि पहिलाका प्रधानमन्त्रीहरूको पनि यस्ता अभिव्यक्तिहरू संसदको रेकर्डबाट नहटाइएका होइनन्, यस्ता दृष्टान्तहरू पहिला पनि रहेछन् होइन।
हटेका
अब अहिलेको प्रधानमन्त्रीले आफूले मैले जे बोले ठिक बोलेको थिएँ तर त्यसको गलत इन्टरप्रिटेसन लगाइन्छ भने त्यो हटाइदिनुहोस् भनेर भन्नलाई चाहिँ किन गाह्रो, त्यसले के समस्या दिन्छ र?
त्यही त। अब यसमा त सभामुखले पनि त विवेक प्रयोग गर्नु पर्थ्यो नि त। सभामुख पनि त जिम्मेवार हुन्छन् यसमा, कसैले भनिराख्नुपर्छ भन्ने छैन, हटाउनुपर्छ भन्ने कुरा उहाँलाई लाग्दैन।
भनेपछि सभामुखलाई पनि लाग्दैन त्यो चाहिँ देश विरुद्ध हो भनेर।
उहाँलाई पनि त बुझ्ने मान्छे हो उहाँ, होइन? यो चाहिँ गलत हो, यतिखेर रुलिङ चाहिँ गर्नु सक्नुहुन्छ उहाँले, चेन्ज भयो, उहाँको भनाइको आशय त फरक रहेछ होइन। त्यही भएर चाहिँ पुरानो तपाईँले भने जस्तै पुरानो रेकर्ड चाहिँ हटाउँछौँ भन्नु त पर्थ्यो नि त, अब त्यो पनि नगर्ने। यी यावत कुराले गर्दाखेरि नि सत्ता पक्ष पेलेर जाने होइन, प्रतिपक्षलाई चाहिँ स्पेसै नदिने, अस्ति बोल्नै नदिएको भन्ने कुरा हामी चाहिँ बोल्न पाउँदैनौँ भन्ने कुरा गरिराख्नु भएको थियो। अरू दललाई बोल्न दिने, राष्ट्रिय यो उसलाई नदिने, श्रम संस्कृतिलाई नदिने होइन, विभेदपूर्ण व्यवहारहरू भइरहेका छन्। यो त देखिएको छ नि त, मैले भन्नु पर्दैन।
त्यही त, समय मागेको थिएन भन्दैछन् होइन। अब फेरि अरू दललाई चाहिँ दलगत हिसाबले बोल्न दिँदाखेरि त्यहाँ समय माग गरिरहनु पर्ने थियो कि थिएन?
थिएन एकदमै होइन, यी
जस्तो दलगत हिसाबमा बोल्न दिएको हो भने त समय माग गरिरहनु पर्दैन थियो होला।
माग्नु आवश्यक थिएन रहेछ होइन
सबै दलहरूलाई बोल्न दिने, त्यस पछाडि परराष्ट्र मन्त्रीले बोलेर चाहिँ त्यो विषयलाई चाहिँ सदन अवरुद्ध खुलाउने भन्ने नै सहमति उहाँहरूबिच भयो।
भन्ने सहमति रहेको रहेछ।
अनि फेरि सहमति गर्दा पनि चारवटा दलसँग मात्रै सहमति गर्ने होइन, काङ्ग्रेस, एमाले, नेकपा र राप्रपासँग चाहिँ सहमति गर्ने, अनि श्रम संस्कृतिलाई चाहिँ फेरि गन्दै नगर्ने।
यस्तो पनि होला, त्यो मिटिङमा उहाँ जानु भएन, सर्वदलीय मिटिङमा
त्यहाँ उहाँको असहमति थियो नि त।
जानु भएन, नगएपछि उसलाई भागै दिएनन्, बोल्ने समय नै दिएनन्, त्यो पनि भएको हुनसक्छ।
तर किन मान्छेहरू किन रमाइरहेछन् हर्क साम्पाङलाई ट्रोल गरेर होइन, हर्क साम्पाङले चाहिँ सदनमा डान्स गरेर बाँदर जस्तो देखाए अरे भनेर बाँदरको फोटोसँग तुलना गरिरहेका छन् होइन। सबैभन्दा बेसी प्रहार अहिले काङ्ग्रेस, एमाले, माओवादीलाई भन्दा बढी हर्क साम्पाङलाई भइरहेछ। अझ सबैभन्दा बेसी युज हुने एउटा शब्द चाहिँ एनपिडी, नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएको मान्छे भनेर धेरैले त्यो आरोप लगाइरहेछन्।
पर्सनालिटी
त्यो आरोप लगाउनु कतिको तर्कसङ्गत हो सर?
अब यो कुरा त हामीले पनि त्यहाँ धरान जाँदा पनि भनेको थियौँ उहाँलाई होइन, तपाईँको व्यक्तित्वलाई लिएर मान्छेले यसरी शङ्का गर्छन्, समस्यामा छ भन्छन् होइन, के हो भन्दाखेरि उहाँले यसको जवाब दिनुभएको थियो। अब के हो भन्दा राजनीतिमा आउने मान्छे, राजनीति गर्ने मान्छे केही न केही एक्स्ट्रा त हुन्छ नै। तपाईँ हामी सक्दैनौँ नि राजनीतिमा आउन, त हामीलाई पत्याउँदा नि पत्याउँदैन कि एक्स्ट्रा क्षमता, एक्स्ट्रा चाहिँ तपाईँको साहसै हो राजनीतिमा।
सक्दैन नि।
बालेनले पनि साहसै गरेका हुन्, रविले पनि साहसै गरेका हुन्, पनि साहसै नै हो।
केपी ओलीसँग चुनाव लड्नु पनि त साहसै हो।
सबैले, प्रचण्डले पनि साहसै गरेका हुन्। त्यत्रो चाहिँ तपाईँको 10 वर्ष जनयुद्ध बन्दुक बोकेर सबैले साहस गरेका हुन्, ओलीले पनि साहस गरेका हुन्। राजनीतिमा साहस नगरिकन हुँदैन, साहस गर्नै पर्छ। अब त्यो साहसलाई मान्छेले कसैले एनपिडी भन्छ भने अब त्यो फरक कुरा हो। रोग हुनु एउटै लक्षणले चाहिँ त रोग भनेर भनिँदैन के। त्यो रोगको कारणले गर्दाखेरि अन्य कुरामा उसको जनजीवन, उसको आफ्नै दैनिकीमा पनि असर गर्छ भने, उसको पारिवारिक सम्बन्धमा, उसको खानपानमा, होइन, अन्य कुराहरूमा, यी यावत कुरामा असर गर्छ भने मात्रै त्यो रोग हो कि। एउटै मात्रै आधारले रोग भनेर भन्न मिल्दैन। पारिवारिक जीवन राम्रो छ, दैनिकी राम्रो छ, खानपान राम्रो छ, निद्रा राम्रो छ, लिड गरिराख्नु भएको छ, लिडरसिप छ, पार्टीलाई हाँकिराख्नु भएको छ, सबै कुरा छ भने
त्यसलाई रोग भन्न मिल्यो।
त्यसलाई रोग भनेर भन्न मिल्दैन, होइन। मान्छेले त आरोप त लाउलान्, अथवा कतिले बुझेर लाउलान्, कसैले नबुझेर लाउलान्, कसैले एउटा लक्षण थाहा पाएर होइन थोरै काहीँ पढेको आधारमा भन्लान्। तर रोगै हुनको लागि, डिसअर्डर हुनको लागि सम्पूर्ण कुरामा चाहिँ के हुनुपर्छ, समस्याहरू आउनुपर्छ, होइन, अस्तव्यस्त हुनुपर्छ, सबै ठिक छ। अब एउटा मान्छेले निभाउने भूमिका फरक हुनसक्छ, उहाँले संसदमा निभाउने भूमिका फरक हुनसक्छ। एउटा बाउको भूमिका, एउटा बाउले छोरालाई गर्ने भूमिका, श्रीमतीलाई गर्ने छोरी भूमिका, बुबा आमालाई गर्ने भूमिका फरक हुन्छ नि त। छोराले गल्ती गर्यो भने थर्काउला, बुबाले गर्यो भने उसले के गर्दैन, थर्काउँदैन। भने जस्तै संसदमा उहाँले देखाउने भूमिका फरक छ, श्रमदान गर्दा देखाउने भूमिका फरक छ, मिडियासँग फरक छ, तपाईँ हामीसँग भेट्दा उहाँले गर्ने व्यवहार फरक छ, होइन। यी फरक फरक हुन्छन्, होइन। तर समस्या भएको व्यक्तिले चाहिँ जहाँ पनि एउटै व्यवहार देखाउँछ कि, एउटै व्यवहार, किन त्यो सबै व्यवहार देखाउन सक्छ, बुझ्नुभयो नि।
ए एउटै व्यवहार देखाउँछ ए सबै ठाउँमा एउटै व्यवहार। ए
तर उहाँले एउटै व्यवहार त देखाउनुहुन्न। परिस्थिति अनुसार कोही व्यक्ति परिस्थिति अनुसार चल्छ भने त्यो समस्यामा होइन,
हाम्रो प्रायः साइकोलोजी के छ भने जो बढी स्ट्रङ छ त्यस्तो मान्छेलाई प्रहार गर्ने हाम्रो साइकोलोजी छ।
त्यो स्वाभाविक त स्वाभाविक हो नि,
तर हर्क साम्पाङलाई चाहिँ किन यति बेसी प्रहार भइरहेछ सर?
होइन। हर्क साम्पाङ त सशक्त नै हो नि त, किनभने अहिलेको अवस्थामा पहिलोचोटि चुनाव लडेर त्यत्रो सिट ल्याउनु भनेको त यो त एकदमै ठुलो सङ्केत हो नि त। अब पछि पनि त चुनावहरू आउलान्, परिवर्तनको त एउटा ठुलो सम्भावक उहाँ सम्भावना बोकेको व्यक्ति हो र डर उहाँ नै हुन्।
ए परिवर्तनको संवाहक हुन् हर्क साम्पाङ।
अब बरु एमालेसँग डर छैन, काङ्ग्रेससँग डर छैन, माओवादीसँग डर छैन। अब नयाँ दल, नयाँ पुस्ता, नयाँ व्यक्तिसँग डर हो नि त, पुरानोसँग त डर छैन। त्यही भएर कोही राजनीतिक दललाई, एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई अथवा राजसपालाई यदि डर छ भने डर राजसपा के अरे श्रम संस्कृति पार्टीसँग छ क्या। भोलि टक्कर हुने राजसपाको टक्कर पनि कोसँग हुन्छ भोलि?
ए
अब श्रम संस्कृतिसँगै हुनसक्छ। भोलि त्यहाँ भएका असन्तुष्टिहरू त्यहाँ भने जस्तो भएन भने विकल्प खोज्दै मान्छे कहाँ जान्छन् त? एमालेमा जान्छन्, काङ्ग्रेसमा जान्छन्? मेरो विचारमा नजालान्। जाने ठाउँ भनेको कहाँ हो? श्रम संस्कृति पार्टी हो।
श्रम संस्कृति नै।
त्यो भएर डर छ सबैलाई
ए त्यो डरको कारणले गर्दा चाहिँ बढी अट्याकमा उनी परिरहेका छन्।
पनि एकदमै एकदमै। र अहिले भूमिका पनि उहाँले, प्रतिपक्षको भूमिका त उहाँले नै निभाइराख्नु भएको छ।
होइन, गलतै हो त उहाँले जुन गर्नुभएको छ संसदमा, उहाँले गलत कार्य नै गरेको हो त। संसद अवरुद्ध गर्नु चाहिँ जनताको तलब भत्ता खाएर अब तलब भत्ता फिर्ता गर्नु पर्यो।
हो। अनि अवरुद्ध चाहिँ गर्ने, किन अवरुद्ध गराउने वातावरण सिर्जना गरियो त? उहाँका भनाइ मागहरू ल लाख एक दिनको लागि धेरै भयो, खालि सिङ्गो संसद तँलाई भयो, के के माग छ भन राख भन्ने माग पुरा गर्ने सिक्दैन। अनि कसरी अवरोध सिर्जना हुन्छ?
त्यही त। अब फेरि जनताले कस्तो नबुझेको भने माइनोरिटिजको भोइसलाई पनि सुनिनुपर्छ है। हामीले रासोपा सानो सङ्ख्यामा हुँदाखेरि रासोपाले पनि यस्तै गरी संसद अवरुद्ध गरेको थियो, तपाईँलाई कतिको याद छ?
हो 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 हो, एकदमै एकदमै।
त्यति बेला पनि हामीले माइनोरिटिजको भोइसलाई पेलेर जान पाइँदैन भनेकै थियौँ। झन्डै काङ्ग्रेस र एमाले मिल्दाखेरि उनीहरूको पनि झन्डै 2/3 थियो होइन।
पक्कै।
माइनोरिटिजको भोइसहरू पनि त सुनिनुपर्छ नि त, माइनोरिटिजको तपाईँको असन्तुष्टिहरूलाई पनि त सम्बोधन गर्नुपर्छ होइन। अब फेरि त्यहाँमाथि त यो त देशकै मुद्दा उठाउनु भएको छ, तर देशकै मुद्दामा पनि मान्छेहरूले कति हल्का लिइदिए है अहिले।
पक्कै। हो, माटोलाई माया गर्ने, माटोसँग खेल्ने मान्छेलाई पक्कै पनि आफ्नो माटोको के हुन्छ, माया हुन्छ। उहाँ त माटैसँग सुत्ने, माटैसँग खेल्ने मान्छे हो, माटैसँग रमाउने मान्छे हो, होइन? तपाईँलाई आफ्नो आफ्नो खाने भात खाने थाल भएन भने के हुन्छ?
अनि त्यत्रो जान्नेलाई छान्ने भने त्यस्तो जान्ने जान्ने मान्छे जाँदा पनि यो ठाउँमा त गलत भयो है, यसमा चाहिँ सच्ची नै सच्ची दिएको भए हुन्थ्यो भनेर कसैले पनि बोल्न सकेनन्। स्वतन्त्र पार्टी नाम मात्रै स्वतन्त्रको पार्टी रहेछ, तर स्वतन्त्र विचार भएका मानिसहरू चाहिँ त्यहाँ हुँदा रहेछन् है।
रहेन रहेछन् भन्ने दासत्ता होइन होइन। अब त्यो पार्टी पनि त्यसरी नै चाहिँ उब्जेको हो क्या, एउटा व्यक्तिबाट उब्जेको
मलाई पहिला के लाग्थ्यो भने, पहिला मैले नै भनेँ क्या, त्यो पछि भाइरल पनि भयो, धेरैले बनाए, मान्छे एमाले बन्न सक्छ, एमाले मान्छे बन्न सक्दैन भनेको थिएँ मैले त्यति बेला।
हो।
पछि त्यसलाई धेरैले यिनै स्वतन्त्र पार्टीवालाहरूले भाइरल बनाए। अहिले चाहिँ मलाई के लाग्यो भने मान्छे कार्यकर्ता चाहिँ बन्न सक्ने रहेछ, तर कार्यकर्ता बनिसकेपछि त्यो मान्छे मान्छे बन्न नसक्ने रहेछ कि उदासै बन्ने रहेछ।
एकदमै एकदमै एकदमै। त्यो पार्टीको जन्म कसरी भयो भन्ने कुरा बुझ्न एकदमै जरुरी हुन्छ के। त्यसमा लोकतान्त्रिक संस्कार हुन्छ कि हुँदैन, त्यहाँ स्वतन्त्रता हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ कहाँ आम पब्लिकहरूको रिभोल्युसनबाट, विद्रोहबाट कोही नेता छानिन्छ, त्यसले पार्टी गठन गर्छ, त्यसले पार्टीको रूप लिन्छ भने त्यसले के गर्छ, त्यसमा सामूहिक नेतृत्व हुन्छ, बुझ्नुभयो नि। जस्तो माओवादीमा पनि केही हदसम्म थियो होला, तर यो पार्टीमा त ठ्याक्कै एउटा दुईजना मान्छे बसेर के गरे, घोषणापत्र लेखे, मुकुल ढकाल रविको चर्चा थियो होइन, अरू मान्छेहरू जोडिए, त्यसरी नै त्यो पार्टी बन्यो हो नि त। पछिसम्म पनि के भयो, सिङ्गो पार्टी चाहिँ तपाईँको एकजना व्यक्ति सभापतिलाई चाहिँ को विरुद्धमा के नारा प्रदर्शन गरे, जुलुस गरे सकारीमा होइन, सिङ्गो पार्टी त्यतातिर लाग्यो, सारा मुद्दाहरू बिर्सियो। त्यसरी नै अगाडि बढ्दै गएको पार्टी पछि गएर बालेन जोडिए त्यसमा, होइन, बालेनको पनि त्यही नै थियो, त्यसरी उब्जेको पार्टी हो नि त। अनि अहिले बालेनका चाहिँ मान्छेहरू को को सभासद भए भन्दा त्यही नै नजिकका मान्छेहरू सभासद भए, केन्द्रीय सदस्य को भए तिनी नै भए, अहिले सल्लाहकारहरू को छन् ती नजिकै व्यक्तिहरू छन् र जनताको सुदूरपश्चिमको छोरो हो, त्यहाँ चाहिँ पार्टीमा अटाउन सकेको छ आसेपासेदेखि बाहेक।
छ नि, भूपदेव शाह त महामन्त्री छन् नि।
ऊ आफू त्यो नजिकको मान्छे हो नि त तिनी, त्यो त भूगोललाई नहेर्नुहोस् न, प्रतिनिधित्व भूगोलको गर्लान्, हो भूगोलको प्रतिनिधित्व होला, ऊ पश्चिमका होलान्, तर पार्टीसँग पहिलेदेखि नै सम्बन्ध नभएको, आसेपासे नभएको कोही मान्छे सुदूरपश्चिमको मान्छे कोही छ, तराईको मान्छे कोही छ, दार्चुलाको मान्छे कोही छ?
अब अरू त कहाँ हुन्छन् नि बिचरा, हाम्रो हेमराज थापा कहाँ छन् त? हेमराज थापा बिचरा चुनाव लडेका, चुनाव पनि हारे, अहिले गाउँतिरै छन्। तर कस्तो होइन पक्कै सुन्नु, त्यहाँ आउँछु म। तर कस्तो लाग्यो भने नि, अब हाम्रै मित्र पनि हुनुहुन्छ एकजना माननीय सुनिल केसी, काठमाडौँ दुईबाट होइन उहाँले जित्नुभयो, काठमाडौँ दुईबाट उहाँले जित्नुभयो। उहाँलाई सांसद बन्नुभन्दा योभन्दा अघिल्लो पटक के भन्छ प्रदेशसभा सांसद हुनुहुन्थ्यो, त्योभन्दा अगाडिदेखि नै निकै राम्रो हामीले चिनेको होइन। कोभिडको बेलामा हामीले धेरै सँगसँगै काम पनि गऱ्यौँ, त्योभन्दा अगाडि पनि उहाँलाई म मजाले चिन्थेँ होइन। उहाँले सङ्घीय संसदमा उठेर हामी दास र लासहरू होइनौँ, हामी जिउँदा लासहरू होइनौँ, हामी विवेक भएका मान्छेहरू हौँ, तपाईँहरू जस्तो 35 वर्षदेखि उद्योग धन्दा कल कारखाना बेचेर खानेहरू होइनौँ भन्नुभयो। त्यहाँसम्म त ठिकै छ, तर प्रधानमन्त्रीले उठाएको कुरा पनि गलत थियो, त्यसमा हामीले गलत भन्छौँ चाहिँ भन्न नसक्नु भएको मलाई चाहिँ कस्तो चित्त दुखेर आयो क्या होइन।
एकदमै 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 एकदमै।
त्यत्तिको हाम्रो मित्र, त्यत्तिको म कसैको लागि ऊ होइन भन्नुहुन्छ, म कसैको दास होइन भन्नुहुन्छ, म जिउँदो लास होइन पनि भन्नुहुन्छ, तर प्रधानमन्त्रीले बोलेको कुराले हामीलाई पनि घोचेको छ, यो चाहिँ संसदको रेकर्डबाट हटाइयोस् भन्दा भए कस्तो आनन्द हुन्थ्यो कि।
भोलि नि जसरी पहिले एमालेहरूले बेच्यो, काङ्ग्रेसले बेच्यो, महाकाली बेच्यो, कता कता के बस्यो, तपाईँ टनकपुर बेच्यो होइन, कोशी बेच्यो भनेर जे जे आरोप लगाइन्छ नि, भोलि बालेन सरकारको सरकारले इन्डियासँग कुनै सम्झौता गर्यो भने भूगोललाई लिएर यो पार्टीका कुनै पनि नेताले बोल्दैनन् है। बरु एमालेमा विद्रोह गरे, सिपी मैनालीहरूले अन्यले विद्रोह गरे, पार्टी फुट्यो होला, तर हेर्दै जानुहोस् यहाँ कसैले पनि भन्दैन।
भनेपछि सबै दासहरूकै पार्टी रहेछ।
एकदमै एकदमै हेर्नु न त्यहाँका सांसदहरूको हेर्नु, अनुहार हेर्नुहोस्, को कहाँसँग जोडिएको छ, कसरी जित्यो, समानुपातिका प्रत्यक्षका सबैलाई हेर्नुहोस्।
अनि अब रन्जु दर्शनाहरू के भन्छन् भने काठमाडौँ 1बाट जिते होइन, उहाँहरू चाहिँ नयाँ छौँ, कतिपयलाई संसदीय मर्यादा थाहा छैन, त्यही भएर ट्रेनिङको लागि बजेट छुट्याउनु पऱ्यो अरे।
थाहा छैन, ठिकै छ।
अब उहाँले चाहिँ इङ्गित गर्न खोजेको सायद हर्क साम्पाङहरूलाई भन्न खोजे जस्तो लाग्यो मलाई पछि उहाँले दिएको क्ल्यारिफिकेसनमा। हर्क साम्पाङलाई अलिक ट्रेनिङको जरुरत रहेछ होइन,
होइन, उहाँहरूको आफ्नै पार्टीमा पनि छ नि त्यो आशिका तामाङदेखि लिएर अन्य धेरै छन् त त्यहाँ, किन छैनन्?
तर आशिका तामाङलाई पनि उकुस मुकुस भइसकेछ है।
भइसक्यो रहेछ, भइसक्यो रहेछ।
म हिजो सामाजिक अभियन्ता हुँदा चाहिँ भगवती, अहिले म राजनीतिमा आउँदा चाहिँ म ऊ भनेर उहाँले अस्ति कता बोले मैले सुनिरहेको थिएँ कता।
बुझेँ बुझेँ बुझेँ, ठिक छ।
हेर्नुभयो तपाईँले त्यो भिडियो? हेर्नु भएन होला।
हेरिनँ हेरिनँ। त्यो भएर उसलाई मात्रै होइन कि अर्को सामानको पार्टीलाई मात्रै होइन, उहाँहरूको पार्टीमा पनि सबै नयाँ छन्, उहाँहरूलाई पनि चाहिएको छ। तपाईँको च्याट जिपिटीबाट लेखेर ल्याएको भन्ने कुरा पनि त समाचारमा आयो होइन, त्यो भएर सबैलाई आवश्यक छ।
होइन। त्यो उहाँ अरूलाई मात्रै होइन, आफूलाई पनि आवश्यक छ भन्ने उहाँले महसुस गर्नुभयो होला सायद, होइन। ट्रेनिङ गरौँ, दिए हुन्छ, पैसा बजेट छुट्याए हुन्छ, त्यो जात्रा देखाउनु, गलत भन्नु होइन भन्दा त बरु एक महिना संसद बन्द गरेर स्थगित गरेर।
जात्रा कसले देखाइरहेछ मलाई यति भन्नु न, जस्तो हर्क साम्पाङले बेसी जात्रा देखायो भन्ने न्यारेटिभ यता सेट गरिँदैछ। रासोपाको सिङ्गो पङ्क्ति हर्क साम्पाङले चाहिँ संसदमा तमासा देखाए भन्ने न्यारेटिभ सेट गर्ने प्रयास गरिरहेछ होइन। अब तपाईँ हामीलाई चाहिँ फेरि किन त्यस्तो लाग्यो, अब हामी हर्केको झोले भएर त्यस्तो लाग्यो अरे, हामी चाहिँ होइन माटो खाने भएर त्यस्तो भएको अरे होइन, हामीलाई चाहिँ माटो मुनि गाड्नुपर्छ अरे भनेर त्यस्ता त्यस्ता कमेन्ट आउँछन् होइन।
ठिक छ, ठिक छ। अब यो
खास एउटै सामान्य कुरा, विपक्षीको मुख बन्द, हामीले त्यति बेला पनि के भनेको थियौँ भने एक मिनट आएर प्रधानमन्त्रीले बोल्दैदेखि विपक्षीको मुख बन्द हुन्छ भनेको थियौँ, तपाईँलाई याद छ?
एकदमै।
उहाँ आएर बोलिदिनु पनि सक्यो होइन, सक्यो नि त।
तर अर्को चाहिँ
अर्को कुरा आयो, अब त्यसमा पनि मैले यस्तो बोल्न खोजेको थिएँ भनेर एउटा विज्ञप्ति प्रधानमन्त्रीको कार्यालयबाट जारी गर्दाखेरि पनि त सङ्घीय संसदको रेकर्डबाट त्यो हटाइदिनुहोस् भन्दाखेरि त त्यो पनि अथेन्टिक हुन्छ होला।
हुन्थ्यो होला।
अझ सङ्घीय संसदमै गएर मैले जे भन्न खोजेको यो हो, क्रस बोर्डर अकुपेसन हो, त्यसमा मेरो टङ स्लिप भयो भने भए हुन्थ्यो होला। अथवा होइन उहाँसँग अथेन्टिक डेटा छ भने नेपालीहरूले फलाना फलाना ठाउँमा मिचेको छ भन्दै भइगयो त। त्यसमा किन यति धेरै यसलाई के भन्छ विपक्षीलाई चाहिँ बोल्ने ठाउँ दिनु त?
तर अब यसमा चाहिँ मलाई के लाग्छ भन्दा उहाँले नभन्नुको अर्थ उहाँले आफ्नो भनाइमा उहाँ अडिग हुनुहुन्छ।
उहाँ अडिग हुनुहुन्छ अनि परराष्ट्रले किन सच्यायो त?
अनि त्यही त, त्यो त अब उ गर्नै पर्यो। अरू पार्टीले विरोध गर्यो होला, अरू प्रतिपक्षले विरोध गर्यो होला, आन्दोलन हुने भयो, यहाँ आन्दोलन चाहिँ राके जुलुस निस्कियो होइन।
एउटा कुरा क्या, 72 सालमा नि भूकम्प जानुभन्दा अगाडि तपाईँलाई कतिको याद छ? मलाई अलिअलि थाहा छ क्या, पर पर कुन कुन देशहरूमा अलिअलि भूकम्पहरू गइरहेको थियो क्या, नेपालमा पनि साना साना कम्पहरू गइरहेको थियो क्या। ती कम्पहरू गए पछाडि अनि बिस्तारै बिस्तारै क्या कहिले पश्चिममा कहिले कता कहिले कता, जस्तो 70 सालमा एउटा ठुलै कम्प आएको थियो होइन, पछि 70 हो कि 69 सालमा एउटा ठुलै आएको थियो, पछि बिचमा पनि सानो सानो आयो होइन, कहिले पूर्वमा कहिले पश्चिम त्यस्तो आइरहेको थियो। अनि 72 साल वैशाख 12 गते त ठुलै महाभूकम्प नै आयो होइन।
ठुलो भयो।
त्यस पछाडि त झन् पराकम्पहरू त कति गए गए थाहै छैन। त्यो त पराकम्प भूकम्पबाट भन्दा नि आफूलाई त पराकम्पबाट चाहिँ बेसी डर लागेको थियो कि त्यो बेलामा। अहिले राष्ट्रपतितिर पनि कम्पहरू देखियो भनेर भन्छन् क्या, अब भूकम्प जान सक्छ जति बेला पनि भन्छन् कि।
सुरु भयो, एकदमै एकदमै सुरु भइसक्यो त उहाँहरूको जिल्ला अधिवेशनहरूमा ती कुराहरूमा।
जिल्ला अधिवेशनमा पनि तपाईँको केन्द्रीय तहका नेताहरू पनि कोही ढुक्क हुनुहोस् यसरी बन्दैन भन्छन्, कोही ढुक्क हुनुहोस् बन्ने यसरी नै हो भन्दैछन् होइन, कोही ढुक्क हुनुहोस् मात्रै लेख्छन्। के हो के हो, ढुक्क हुने हामी चाहिँ ढुक्क हुने ठाउँ भएन कि।
एकदमै। त्यही त, अब यो जग न सानो जग छ अनि ठुलो घर बनाउनु भयो भने त्यो जहिले पनि के हुनसक्छ, भत्किन सक्छ के।
ए जग सानो, ए भनेपछि रासोपाको जग सानो छ।
त्यस्तै सानो अब जगै राष्ट्र र एकदमै सानो छ त त्यो जग भनेको।
ए
एउटा त्यहाँ चाहिँ तपाईँ एउटा घर बनाउन पनि कति 8-12वटा पिलर चाहिन्छ, 8, 10, 12वटा त घटीमा पिलर चाहिन्छ। तर रासोपाको पार्टीको पिलर भनेको 4-5वटा भन्दा छैन कि बढीमा, कसरी थान्छ?
12 त्यति। होइन, अब यो तपाईँको हेर्नुहोस् न अधिवेशनमा ठाउँ ठाउँमा प्रदेश अधिवेशनहरू होइन, यो के के केमा त पुरै हानाहान होला जस्तो अवस्था छ। ऊ सरिनजीले त पार्टी परित्याग गर्नुभयो, कृत्य भयो भनेर होइन।
राजीनामा गर्नुभयो।
त्यो पराकम्प त्यो कम्प चाहिँ तपाईँको
राष्ट्रिय महाधिवेशनमा कहाँ पुग्ला फेरि?
महाधिवेशनमा कहाँ पुग्ला भन्ने पो डर लाग्ने।
त्यो त ठुलै भूकम्प जाला, त्यो 62 कति 72को जत्रै ठुलो जाला। अब अहिले त सानो सानो गइरहेको छ भने त्यतिखेर त झन् अब त्यहाँ चाहिँ के छन् भन्दाखेरि धेरै छन् आकाङ्क्षाहरू तपाईँको, यिनै तपाईँको केन्द्रीय सदस्यका पनि, त्यसलाई कसरी मिलाएर जाने, कति सांसदै केन्द्रीय सदस्य बन्छु भन्लान्, त्योभन्दा बाहिरका कति छन् कति होइन। अब तिनीहरूलाई मिलाउनु सबैभन्दा ठुलो जोखिम हो रासोपाको लागि र महत्त्वाकाङ्क्षी मान्छे मात्रै छन् त्यहाँ।
अस्ति एकजना नाम चलेकै व्यक्तिलाई मैले पुस्तक दिन खोजेको, सर म क्यामेरामै दिन्छु भनेको होइन, हर्कबाद पुस्तक जुन मैले तपाईँलाई क्यामेरामै दिएको थिएँ, छ्या यस्तो काम नगर भन्नुभयो कि।
हजुर,
मलाई कस्तो चित्त दुखेर आयो कि। हुन त म हर्क साम्पाङको कार्यकर्ता पनि होइन, म फेरि पनि भन्छु मलाई लिनु पनि छैन दिनु पनि छैन।
होइन, दिन पनि छैन।
चुनाव अगाडि गरेको एउटा इन्टरभ्यू हो होइन, मैले उहाँसँग खोलेर एउटा इन्टरभ्यू गरेको थिएँ। त्यति बेला खिच्ने पनि दसौँ बिसौँवटा क्यामेरा थियो। चुनाव पछाडि मैले उहाँलाई भेटेको भनेको त्यो पुस्तक लोकार्पणको दिन भेटेको हो। त्यस पछाडि मेरो उहाँसँग भेट भएको छैन, मेरो भेटै भएको छैन, तपाईँ हामीलाई प्रश्न थाहा छ। किताब लोकार्पणको दिन पनि किन जानु पर्यो भन्दाखेरि डाक्टर विजय मिश्रले तपाईँ हामी सँगै गएको थियौँ होइन, हर्कबाद पुस्तक लेख्ने भनेर उहाँले इच्छा जाहेर गरे पछाडि हामीले धरान लिएर गयौँ।
हो हो
दोस्रो पटक तपाईँहरू जानु भएन, म एक्लै गएँ होइन, उहाँलाई लिएर गएँ। उहाँले पुस्तक दुःख गरेर लेखिदिनु भयो। अनि ती विद्वान व्यक्तिले मलाई के भन्नुभयो भने, यो विजय मिश्र जस्तो के भन्छ बौद्धिक मान्छेले पनि यस्तो के किताब लेख्या होला, छ्या अब यसले गर्दा उनलाई खत्तम पार्छ, खत्तम बनाउँछ भने। होइन, अब उनी पार्टीभन्दा बाहिरका मान्छे हुन्, डकुमेन्टेसन गरिदिए होइन, त्यसले केही होला नि त भनेको होइन, खत्तम काम गरे भन्दै थिए। उहाँले क्यामेराको अगाडि किताब लिन पनि मान्नु भएन क्या।
मान्नु भएन।
मलाई चाहिँ साह्रै चित्त दुख्यो सर, म अब भन्दिनँ कसलाई कसले को भनेर होइन, तर अब समयले बताउला। त्यति साह्रै त्यस्तै खालको तपाईँको प्रभाव चाहिँ अहिले आम कमन म्यानहरूमा पनि परेको रहेछ क्या।
हो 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 एकदमै।
मलाई बाटोमा बाइक रोकेर भन्छन्, हेत्तेरिका माटो पार्टीको मान्छे खत्तम भयो, माटोको प्रवक्ता माटोले खत्तम गर्यो, हर्क साम्पाङले इज्जत फाल्यो भन्छन् क्या। डिपली होइन, तपाईँको भनौँ न सिन्सियरली भन्नुपर्दाखेरि हर्कले इज्जतै फालिरहेछन् आफ्नो र देशको, उनको मतदाताहरूको।
होइन, अब यो घृणाको एकदमै घृणाको राजनीति छ अहिले। घृणाको राजनीतिले हामीलाई कहीँ पनि पुर्याउँदैन। दुःख पाउने हामी नै हो, पछुटेपन हुने पछि पर्ने नेपालै हो, देशै हो, समाजै हो, होइन? हुनेवाला केही पनि छैन। घृणा फैलाउने काम भएको छ, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, होइन? पुग्ने लक्ष्य होइन, ठाउँ हाम्रो काहीँ पनि छैन, यसले काहीँ पनि निकास दिँदैन। त्यही भएर अब हर्क साम्पाङले अहिले गलत गरिरहेका छन्, गलत गरेर चाहिँ तपाईँको संसद अवरुद्ध गरिरहेछन् भने संसदले भन्नु पर्यो, सभामुखले भन्नु पर्यो, सुस्तामा उठाएका मुद्दाहरू राष्ट्रघाती हुन्, होइन? कालापानीमा उठाएका मुद्दाहरू राष्ट्रघाती हुन्, होइन? र प्रधानमन्त्रीले यो भनेका कुरा के हुन् भनेर चाहिँ भन्नु, क्वेसन गर्नु पनि राष्ट्रघात हो, होइन? अपराध हो भनेर के गर्नु पर्यो, घोषणा गर्नु पर्यो र के गर्नु पर्यो उसलाई निलम्बन गरिदिनु पर्यो। सकिँदो रहेछ नि त, किन नगरेको निलम्बन? निलम्बन गर्न पाइन्छ, गरिदिनुहोस्, निलम्बन गरिदिनुहोस्, सिद्धियो, आनन्दसँग चाहिँ संसद चलाउनुहोस्, होइन?
अनि निलम्बन गरिदिए पनि भइगयो त, संविधानमा छ त्यो व्यवस्था।
किन छैन? छ रहेछ त, 2 हप्तासम्म निलम्बन गर्न सकिने रहेछ, हेरेर, अवस्था हेरेर, होइन? त्यो पनि छ, तपाईँसँग अधिकार छ, होइन? उनले सही गरेका छन् भने के हो त, त्यसको जवाब दिनु पर्यो। र प्रश्न त सोध्छ त प्रतिपक्षले।
तर जनतालाई चाहिँ सकारात्मक मेसेज गएन क्या।
अनि अर्को कुरा हो, अनि
जनताले चाहिँ जस्तो आम मानिसहरूले यसलाई तपाईँको भनौँ न त्यो चुरो कुरोसम्म गएर आम जनताहरूले चाहिँ एनालाइसिस गर्न नसक्ने रहेछन्। उनीहरूले चाहिँ अब विरोध गरिरहेको देख्छन्, अनि त्यो एउटा दुईवटा सांसदहरूले सेयर गरिदिन्छन् नाचेको फोटो होइन, त्यो ब्याड एङ्गलबाट खिचेको फोटोहरू सेयर गरिदिन्छन्, अनि ए यो त बौलारै रहेछ, खत्तमै रहेछ भन्ने पर्सेप्सन गयो क्या।
हो, गरिदिन्छ, हो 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 हो, एकदमै एकदमै त्यो पनि हो। अब अहिले पल्ला भारी जे भने पनि राजसभाकै पल्ला भारी छ नि त, केही समय त पल्ला भारी उसकै हुन्छ, होइन? त्यो भएर चाहिँ धेरै जस्तो मान्छेले र हर्क साम्पाङको अहिले विरोध गर्नु स्वाभाविक पनि हो, जनमतको हिसाबले पनि, उनको पार्टीको आकारको हिसाबले पनि, संसदको सङ्ख्याको आधारले पनि, होइन? यी विभिन्न कुराले स्वाभाविकै हो, किनभने त्यो हाइटसम्म अहिले हर्क साम्पाङ पुगिसकेका छैनन्, होइन? त्यही भएर यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र अर्को कुरा, यसको दायित्व कसको त?
हाइट हर्क साम्पाङ पुग्ने होइन नि, हाइट त जनताले पुर्याएको हो नि।
पुर्या होइन, पार्टीगत हिसाबले, साइजको हिसाबले, अङ्कगणितको हिसाबले भन्न खोजेको हो। अब यो सबै मिलाउने काम पनि त तपाईँको सभामुखको दायित्व त उनको, त्यहाँको हेडमास्टर त उनी नै हुन्, होइन?
हो त।
त्यो
नियमावलीमा नभएको तरिकाले चाहिँ प्रश्नोत्तर कार्यक्रम उहाँले सञ्चालन गरिदिनु भयो।
हुन चाहिँ सक्ने गरिदिनु भयो
दोष त वास्तवमा हो भने प्रधानमन्त्रीलाई भन्दा सभामुखलाई दिनुपर्ने हो नि त।
एकदमै एकदमै। कति उहाँले त धेरै गल्ती गरिराख्नु भएको छ, होइन? त्यो चाहिँ प्रश्न 15 जनासम्म सोध्ने पाउने कुरा पेलेरै जानुभयो, गरेकै हो एकदमै।
त्यो दिन त पेलेरै उहाँ जानुभएको, नियमावलीको गलत व्याख्या भन्ने त मिडियाले लेखे। हुन त मिडियाको पनि के कुरा गर्नु, खोस्टा रहेछन्, मिडिया होइन रहेछ नि त।
होइन नि, तपाईँले नियमावली पढ्न तपाईँ हामीले पनि त पढ्न सक्छौँ नि।
होइन, खोस्टाहरूले एक दुईवटा खोस्टाहरूले 2 अर्ब खायो भनेर लेखे भनेर अस्ति अर्थमन्त्रीले पुरै सङ्घीय संसदबाट बोलिदिनु भयो।
लेखेँ, हो हो हो। अब एकजनाले त त्यहाँ स्थलगत रिपोर्टिङ नै गर्नुभएको रहेछ, गाडी त्यो छिरेकाहरू, होइन?
हो र?
एउटा छ त भिडियो आएको छ, यसरी सबै झुट चाहिँ तपाईँले अर्थमन्त्रीले भन्यो भनेर एउटा नाकामै गएर एउटा भिडियो बनाएको छ, मैले हेरेको थिएँ, होइन? यी यावत कुराहरू छन्। खैर
3000वटा गाडी पो हो रे त।
थोरै हो त।
उसले 3000वटा भन्दै हुनुहुन्छ हाम्रो ज्ञानबहादुर शाहीले 3000वटा गाडी भनेर लेख्नु भएको थियो कि हिजो। अब उहाँ जतिको माननीय होइन, पढे लेखेको माननीयले त मलाई इन्फर्मेसन लियो होला नि।
पक्कै पनि इन्फर्मेसन त लियो होला नि, त्यत्तिकै त लियो होला, हचुवाको भरमा त बोलेनन् होला।
किन हाँस्नु भएको छ पढे लेखेको भन्दा?
होइन, म त ज्ञानेन्द्र शाहीलाई चाहिँ त्यो शब्द मिल्यो कि भनेर।
ए होइन, उहाँ जतिको पढे लेखेको मान्छेले गलत त गर्नु भएन होला होइन? त्यही त।
इन्फर्मेसन कतैबाट लिनुभयो होला, होइन? उहाँ यसो इन्फर्मेसन पनि लिने मान्छे हो, होइन?
होइन, इन्फर्मेसन लिने उहाँ त्यसै भाइरल भएको त होइन नि त होइन।
होइन, पक्कै पनि।
उहाँले के लेख्नु भएको छ भने, पख्नु है त, धेरैलाई लाग्यो मैले अर्थमन्त्रीको विरोध गरिरहेको छु, तर मेरो विरोध कुनै व्यक्ति विशेषसँग होइन, कर छली, भ्रष्टाचार र राज्यलाई हुने राजस्व घाटासँग हो। बजेटको सूचना चुहावट भएर बजेट प्रस्तुत हुनु अघि नै 14 गतेसम्म पुरानो भन्सार दर अनुसार कागजी रूपमा भन्सार जाँचपास गरिएको देखिन्छ, जहाँ करको दर कम थियो। 15 गते बजेट भाषण मार्फत नयाँ भन्सार दर लागू हुन्छ र कर बढ्छ, तर 21 गते मात्र ती गाडीहरू भन्सार नाकामा आइपुग्छन्, होइन? अब तपाईँ आफै भन्नुहोस्, गाडी नै नआइपुग्दै भन्सार जाँचपास कसरी भयो?
हो।
पछि ती गाडीहरू सशस्त्र प्रहरीले नियन्त्रणमा लिएर हाल पोखरामा राखेको छ। यो एक दुईवटा गाडीको विषय होइन, 1 गतेदेखि 14 गतेसम्म करिब 3000 गाडी यसरी भित्रिएको देखिन्छ। यसको परिणामस्वरूप राज्यले अरबौं रुपियाँ राजस्व गुमाएको छ। यो समस्या आज मात्र उत्पन्न भएको होइन, विगतका सरकारहरूको कार्यकालमा पनि यस्ता गतिविधि भएका उदाहरणहरू छन् भन्नुभएको छ, होइन? अनि यहाँहरू छ 3000वटा गाडी रे 15 दिनमा।
3000वटा गाडी हो। अनि त्यो गाडी आएको भन्ने कुरा पनि भयो, त्यो भन्सारको चाहिँ तपाईँको हाकिमलाई कारवाही।
फेरि सफेद झुट बोलिदिनुहुन्छ भने हाम्रो अर्थमन्त्री त होइन, म त पढे लेखा मान्छे डिसेन्ट होला नि होइन भने खोस्टाहरूले लेख्छन्, खोस्टाहरू बोल्छन् भनिदिने होला कुन दिन, होइन? उहाँले हिजो पनि संसदको रोस्टममा उभिएर के भन्नुभयो भने 40देखि 50 लाखसम्मका गाडीहरूको कर घट्छ, होइन, भाउ दर घट्छ भनिरहनु भएको छ। एसपिरेसनल युवाहरूलाई चाहिँ तपाईँको युवाहरूको चोइस हुनेहरूले त्यसमा चाहिँ अहिले भाउ नबढाउँ भनेर हामीले कर बढाएको छैनौँ भन्नुभयो। तर फ्याक्ट चाहिँ के भने त्यही 40देखि 50 लाखका गाडीहरू चाहिँ महँगो हुनेछ नि। अब करोडको गाडी त हामी छुन सक्दैनौँ, हामी सबै मिडल क्लासहरूले किन्ने भनेको त्यही 30देखि 50को रेन्जको हाराहारी हो, होइन?
सक्दैनौँ, एकदमै एकदमै एकदमै।
अब तिनै गाडीहरू सबैभन्दा महँगी नै छ कि।
यो कुरा तपाईँले गरिहाल्नु, म थप भन्दिनँ नि, भन्दिनँ। अब त्यही भएर मैले भने नि, राष्ट्रको चौथो अङ्गलाई पत्रकारलाई होइन, संसार जगतलाई खोस्टा भन्छ कुनै राजनीतिक दल, सत्तारूढ दल होइन, झन् दुई तिहाईको दल होइन, मेजोरिटीको पार्टीको नेताले भने हेर्नुहोस् भनेपछि होइन निरङ्कुशता यहाँबाट अघि मैले पटक पटक सङ्केत गरेको निरङ्कुशता, मिडियालाई बोल्न दिँदैन, मिडियालाई खोस्टा भन्छ होइन।
त्यो खोस्टा भन्ने शब्द प्रयोग गरेदेखि चाहिँ मलाई उहाँ अलिक विद्वान जस्तो चाहिँ लाग्नु छोड्यो। एक दुईवटा खोस्टाहरूले लेखे अरे
एक दुईवटा खोस्टा भन्नु चाहिँ के हो?
सङ्घीय संसदको रोस्टरमा उभिएर सर
रोस्टममा उभिएर एउटा चाहिँ तपाईँको अर्थमन्त्री जस्तो मान्छेले होइन, सत्ता चलाइरहेको मान्छेले मिडियालाई खोस्टा भन्छ भने चाहिँ तपाईँको यहाँ वाक स्वतन्त्रता पनि छैन, मिडियाको स्वतन्त्रता पनि छैन। अब त्यो के भयो? निरङ्कुशता भयो।
हो त।
प्रतिपक्षलाई उसले बोल्न दिँदैन, पेलेर जान्छ नियमावलीभन्दा बाहिर होइन। सबै चाहिँ सांसदहरू जबरजस्त उसको विरुद्धमा खनिन्छन्, अदालतमा प्रभाव पर्न थालेको छ। अब हेर्नुहोस्, रविको चाहिँ के भयो, बिस्तारै वान बाई वान
मुद्दा फिर्ता
मुद्दा फिर्ता भइराखेको छ होइन। सबैतिर फरक चाहिँ के भयो, प्रभाव पर्यो भने यहीँबाट अघि पनि पटक पटक मैले भनेको छु, यो अहिले चाहिँ हामी एकदमै केमा छौँ, जोखिममा छौँ। यतिखेर जनताहरू सचेत भइदिएनन् भने, मिडिया सचेत भइदिएन भने, न्यायालयले हात नकमाइकन विवेक नगुमाइकन काम गर्दैन भने होइन, प्रशासनले विवेक नगुमाइकन काम गर्दैन भने यहाँ फटाफट मान्छेहरू चाहिँ के गर्छन्, आरोपमा थुनिन्छन् है। त्यो भएको कारणले गर्दा हर्क साम्पाङ जस्ता मान्छेहरू संसदमा होइन हुनुपर्छ, आवाजहरू उठाउनुपर्छ होइन। र अघि पनि मैले भने यसको छानबिन गरौँ, उहाँले उठाएका मुद्दाहरू गलत छन् भने भनिदियोस् संसदले होइन। यदि जायज छन् भने त के गर्नु पर्यो, मान्नु पर्यो, सम्बोधन गर्नु पर्यो।
सम्बोधन गर्नु पर्यो।
र सम्बोधन गर्ने काम कसको हो? उहाँहरूकै हो। त्यत्रो झन्डै दुई तिहाईका संसद सरकारले जब 6-7 वटा सांसदहरूको मुखमा बोझो लाउन सक्दैन, चित्त बुझाउन सक्दैन, सक्छ नि, कि भ्यान मारेर लाने कि चिनी लमन गरिदिने, चलाउने, यसरी त भएन नि त।
च्यापचुप पारेर बाहिर लगिनु भइहाल्यो नि।
के न केही गर्नु पर्यो। म पनि यो सधैँ विरोध भइरहोस्, यसरी चलोस् न भन्ने भयो।
औँला उठाएर के भन्छ श्रम संस्कृति पार्टीका माननीयले सभामुखलाई औँला उठाएर औँला ठडाएर भनेर उहाँ आशिका तामाङ हेर्नु उहाँ गरेको
ए बुझेँ बुझेँ, माथा चढेको
माता त अलिक चढाएको थिएन, तर उहाँ पुरै आक्रोशमा देखिनुहुन्थ्यो कि।
आक्रोश आक्रोश
अब औँला ठडाउने हातै यहाँ तपाईँको हाई जम्प त गरे होइन नि, एमाले जस्तो हो, कसैको बुइ चढेर माथि माथि त दौड्या होइन नि, कुर्सी फुटाएको त होइन नि, ब्रिफकेस फुटाएको त होइन नि।
जोइ चढाएको छैन पक्कै पनि।
बजेटको ब्रिफकेस फुटाउनेदेखि लिएर कुर्सी बोकेर दौडिनेदेखि लिएर कुर्सी पछार्नेदेखि लिएर होइन, खोर्सानीको धुलो फ्याँक्नेदेखि लिएर जुत्ता हान्नेदेखि लिएर होइन, चड्कन हान्नेदेखि लिएर मर्यादा पालकको माथि माथि फ्लाइङ गर्ने सम्मका घटनाहरू देखाएको छौँ।
देखि लिएर चर्कन हान्नेदेखिसम्म लिएर
हर्क साम्पाङले तीमध्ये कुनै गरेका छन्?
पक्कै पनि
अनि किन फेरि एमालेका ती मान्छे चाहिँ अराजक नहुने, हर्क साम्पाङ चाहिँ अर्ध पागल हुने?
हो, अलि नपत्याएको हुनसक्छ
देशको बारेमा सोच्ने मान्छेहरू चाहिँ लाई साँच्चीकै पागलै भनिँदो रहेछ है।
भन्दो रहेछ।
है।
हो।
ल ठिकै भयो। अब उहाँको मेन्टल स्टेटको बारेमा होइन मैले अब यही क्लियर गर्न खोजेँ, कतै न हामी नै गलत हो कि अब होइन, अब किनभने तपाईँले भनिसकेपछि तपाईँ अलिक बढी न्युट्रल, अलिक बढी अनबायस्ड हुनुहुन्छ र मैले तपाईँलाई सोधेको हो वास्तवमा।
ल खै गलत पो हो कि? हो, एकदमै एकदमै, हो हो।
फेरि अब मानसिक स्वास्थ्यको बारेमा पनि धेरै जानकार भएको हुनाले त्यो सोधेँ मैले। कुनै लेना देना कसैलाई चोख्याउनु र उ गर्नु पनि छैन होइन।
पक्कै पनि छैन।
अब अर्को एउटा भिडियो छ होइन, म अब किनभने उहाँहरूको पनि गोपनीयताको कुरा होला, हुन त टिकटकमा उहाँहरूले पब्लिक डोमेनमा हाल्नु भएको भिडियो दुई तिनवटा भिडियोहरू मैले भेट्टाएको छु है। त्यो भिडियोहरूको आधारमा अलिकति हामी विश्लेषण गरौँ ल। अब यहाँ भिडियो म देखाउँदिनँ किनभने उहाँहरूको गोपनीयता छ, साउन्ड चाहिँ म सुनाउँछु।
एकदम। हो, हजुर हजुर।
यो एकजना हुनुहुँदो रहेछ है बहिनी,
यो माता, धामी, झाँक्री, यो दैविक शक्ति आउने कुराहरू यो एकदमै फेक हो, यो एकदमै भ्रम हो। मान्छेहरूले एकदमै भ्रम फैलाइरहेको छ, मान्छेहरू सबै एक्टिङ गरिरहेको छ भनेर सोसियल मिडियामा एकदमै छ्यापछ्यापी हालिरहेको छ र एकदमै ठुल्ठुलो कन्टेन्ट क्रिएटरहरूले पनि यस्तो ट्रोल गरिराख्नु भएको छ कि यो कुराहरूलाई। म त्यतिन्जेलसम्म पनि ठिकै छ, म चुप लागेर बसिरहेको थिएँ क्या। अनि त्यसपछि मैले रिसेन्टली एउटा भिडियोहरू पनि देखिरहेको छु जहाँ भर्खरको एउटा स्यामान हुनुहुन्छ, स्यामान भनेको झाँक्री हो। उहाँले चाहिँ जे होस् आफ्नो रिचुअल्सहरू, आफ्नो कुराहरू भनिराख्नु भएको छ, राखिराख्नु भएको थियो होइन। सो उहाँलाई भर्खरको उमेरको हुनुहुन्छ, उहाँलाई यस्तो नराम्रोसँग ट्रोल गरिरहेको छ र एकदमै नराम्रो तरिकाले कमेन्ट पनि गरिरहेको छ क्या। अनि मैले त्यो देखिसकेपछि चाहिँ अब चाहिँ मलाई अति नै भयो टाइप्सको त्यही एउटा फिल आइरहेको छ कि now if I have a voice I need to speak out. र मैले सही कुरा भन्नको लागि मलाई कुनै डर लाग्दैन, सो म डराएको पनि छैन। सो पहिला चाहिँ के थियो, म डराउँथेँ यो कुराहरू, जुन मेरो एक्सपिरियन्स थियो, मैले अब मेरो एक्सपिरियन्सबाट हजुरहरूको त्यो भ्रमलाई चाहिँ मैले दूर चाहिँ गर्छु नै क्या। अनि सो त्यो भएको भएर चाहिँ मैले मेरो एक्सपिरियन्स म सेयर गर्दैछु। मैले यो अकाउन्टमा कुनै पनि फेक कुराहरू म हाल्दिनँ, मैले एकदमै अथेन्टिक र रियल कुराहरू नै हाल्छु र यो स्टोरी मेरो आफ्नै स्टोरी हो। सो एन्डसम्म सुनिदिनु होला। यदि हजुरहरूलाई यो कुरामा विश्वास लाग्दैन भने सायद मेरो स्टोरी
अलिक लामै छ,
ए लामै छ कि जिस चाहिँ के हो यसको?
सुनेर हजुरहरूलाई विश्वास लाग्छ होला। सो म 12 वर्षको उमेरमा थिएँ, भर्खरै सेभेन क्लासमा पढ्थेँ।
अलिकति सुनौ न।
मेरो बडीमा फर्स्ट टाइम एउटा हलचल मच्यो। त्यो 12 वर्षको केटीलाई कुनै कमाइ खाने भाँडो बनाउनको लागि कुनै इच्छा थिएन होला। मलाई त्यो 12 वर्षको खेल्ने हाँस्ने उमेरमा मलाई काम्न कुनै रहर थिएन होला। सो फर्स्ट टाइम म कामेको थिएँ त्यतिखेर। मेरो बडीमा के भइरहेको छ मलाई थाहा नै छैन। अनि यताउति देखायो, मेरोमा केही छ भन्नुभयो, एउटा शक्ति छ भन्नुभयो। तर सिन्स मेरो पनि फ्यामिली एजुकेटेडै हुनुहुन्छ, मेरो बुवा एजुकेटेडै हुनुहुन्छ होइन। सो त्यतिखेर खासै त्यस्तो विश्वास चाहिँ गरिएन त्यतिखेर। अनि त्यो भएको भएर चाहिँ धामी झाँक्रीमा गऱ्यौँ, अलिकति अलिकति फुकफाकहरू गर्थ्यो, फुकफाक गरुन्जेलसम्म ठिक हुन्थ्यो, तर पछि त्यस्तै भइहाल्थ्यो। मलाई एकदमै गाह्रो हुन्थ्यो, रातभरि काम्ने, ढल्ने, अनि खोला जाने, नाला जाने, भिर हाम फाल्न खोज्ने। इभन यतिसम्म मलाई मेन्टल्ली असर भयो, मेन्टली टर्चर भयो कि त्यो कुराको मेरो सल्युसन नपाएको भएर I even committed a suicide. मलाई एकदमै धेरै गाह्रो भइसकेको थियो। मैले सुसाइड कमिट गरेँ फर्स्ट टाइम, किनकि मेरो जुन ब्लकेजेसहरू थियो, जुन मेरो नेगेटिभिटी मेरो बडीमा पोजेस भइसकेको थियो नि त मलाई नेगेटिभ एनर्जीले, त्यो बेलामा निकालेको थिएन। त्यसले गर्दाखेरि मलाई एकदमै धेरै गाह्रो भयो। मलाई डिप्रेसनको औषधि खुवाएन म भन्दिनँ, खुवायो। मलाई साइकेट्रिक वार्डमा पनि भर्ना गर्यो, एक हप्ता म साइकेट्रिक वार्डमा बसेँ। मलाई त्यति बेला पर्सनालिटी डिसअर्डरको रोगको एउटा दिनुभयो, औषधि खान्थेँ, उ गर्थेँ। म झन् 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 गाह्रो भयो मलाई, एकदमै सुसाइडल हुन्थेँ म। अनि किन त अगाडि सुरुमा त मलाई डिप्रेसन भएको होइन, सुरुमा मलाई एन्जाइटी भएको होइन। जब मलाई मेरो जुन त्यो नेगेटिभिटी थियो मेरो बडीमा, जुन म पोजेस्ड भएको थिएँ, त्यसको क्योर नभएको कारणले त्यसको कन्सिक्वेन्सेसको रूपमा मलाई एन्जाइटी र डिप्रेसन भएको हो। भएको होइन भन्दिनँ म, मलाई भएको हो। मलाई निको भएन, केही गरी मलाई निको भएन। त्यसपछि लाएर आफ्टर 7 to 8 years त्यसपछि लाएर म चाहिँ एकजना स्यामानबाट गएँ झाँक्री, किनकि म पश्चिमको हो, हामीमा त्यस्तो हाम्रोतिर ढ्याङ्ग्रो बजाउने झाँक्रीहरू त्यस्तो हुनु हुँदैन थियो, हाम्रोमा त्यस्तो माताहरू हुनुहुन्थ्यो होइन। सो म त्यतिखेर फर्स्ट टाइम मैले झाँक्रीसँग भेटेँ। अनि मैले विश्वास गरिरहेको थिइनँ, किनकि मलाई धेरै गाह्रो भएर म निको भएको थिइनँ नि त, मेरो क्योर भइरहेको थिएन। सो उहाँले के भन्नुभयो, म फ्रिली, म प्राउडली भन्छु अहिले चाहिँ कि उहाँले के भन्नुभयो भनेपछि मलाई एकदमै कन्फर्म हुन्थ्यो, ममा दैविक शक्ति छ। यो भनेको मतलब म देवी होइन, म पञ्चतत्त्वले बनेको शरीर हो, म देवी होइन।
किनकि मलाई यो कुरा विश्वास गर्न एकदमै धेरै गाह्रो भएको थियो। वाइ? किनकि म आफै काठमाडौँमा स्कुलिङ मेरो भएको, म प्लस टूमा साइन्स बायोलोजी लिएर पढेको। मलाई यो कुरा विश्वास गर्न गाह्रो भएको थियो कि ममा पनि यस्तो शक्ति हुन्छ र भनेर। म ब्याचलर्स अहिले हेल्थ सब्जेक्टमै लिएर गर्दैछु। मेरो ब्याचलर्स सेकेन्ड इयर सकियो र म पास पनि भएँ। भए दैवी शक्ति छ भन्नुभयो ममा। अनि त्यो कुरा विश्वास गर्न गाह्रो भयो, मेरो फ्यामिलीले पनि विश्वास गर्न गाह्रो भयो, किनकि यति धेरै यति धेरै नेगेटिभ एनर्जीले मलाई चलाएको थियो। सँगसँगै ममा दैविक शक्ति थियो, त्यो उत्रिन खोजेको भएर मैले एकदमै दुःख पाएको हो भन्नुभयो। सो मेरो 5 डेजको रिचुअल्स गर्नुपर्ने थियो स्यामेनिक हिलिङ मेथडबाट। सो त्यो हिलिङ मेथडबाट त्यो रिचुअल्स गरिसकेपछि मैले लाइफमा नसुनेको कुराहरू, देवीहरूको नामहरू मेरो जिउबाट, मेरो मुखबाट त्यो वाणीहरू भन्यो के। मैले यता भनेर मैले फेरि रिपिट गर्छु, म देवी होइन, म पञ्चतत्त्वले बनेको शरीर हो र ममा त्यो दैविक शक्ति आउनु भएको हो। र देवी आउने मान्छेले सहनै सक्दैन हो, त्यो सहन नसक्ने भएर हामीलाई कम्पन हुन्छ कि। त्यत्रो शक्ति देवीको एउटा यति शक्ति मात्र हो हामीलाई आउने, त्यो शक्ति सहन नसक्ने भएको भएर हामीलाई कम्पन हुन्छ भने त्यो देवी आए त सकिगयो नि, हुँदै हुँदैन। सो त्यो आइसकेपछि ममा एउटा हिलिङ गर्ने शक्ति पनि छ, ममा दैविक शक्ति पनि छ भनेर उहाँले डिक्लेयर गरिसकेपछि, जुन त्यो रिचुअल्स गरिसकेपछि मेरो त्यो 7-8 वर्षसम्म त्यो सफर गरेको मेरो सफरिङ मेरो एक एक वर्षमा एन्ड भएको हो। Now I am
अब उहाँ चाहिँ माता बन्नुभएछ होइन, तपाईँले बुझ्नु भएन उहाँको समस्या।
ल बुझेँ बुझेँ बुझेँ।
उहाँ सानै उमेरदेखि नै उहाँमा समस्या थियो होइन। अनि पछि उहाँले एन्जाइटी डिप्रेसनको औषधि पनि खानुभयो, एक हप्ता के वार्डमा बस्नु पनि भयो।
बस्नुभयो।
त्यो गर्दाखेरि पनि उहाँको चाहिँ कुनै नभइसकेपछि 7-8 वर्ष पछाडि चाहिँ उहाँमा के अब त्यो रिचुअल गरेर 7-8 दिनको रिचुअल गरेर त्यो गरिसके पछाडि उहाँ चाहिँ लिबरेटेड हुनुभयो, त्यो नकारात्मक ऊर्जा पनि गयो।
गयो।
अनि अहिले चाहिँ उहाँ माता बन्नु भएको रहेछ होइन। उहाँको म यसो भिडियोहरू आउँछ, म हेरिरहेको छु है, हेरिरहेको छु। अब यो एउटा भिडियो भयो होइन। आज अलिकति फरक तरिकाले म तपाईँलाई प्रश्न सोध्न चाहन्छु। अब यहाँ अर्को एउटा भिडियो पनि भेट्टाएको छु मैले कि एकैछिन हेरौँ अनि हामी कुरा गरौँ ल सर।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
अलिक रमाइलो छ क्या यो, रमाइलो भन्दा पनि यो समाजलाई एउटा मेसेज जान्छ जस्तो लाग्छ मलाई, नकारात्मक मेसेज नजाओस् होइन त।
एकदमै एकदम। अँ
माता धामी झाँक्रीहरूको अहिले एकदमै डिबेट चलिरहेको छ।
अँ
So I want to share something. This is me 3 years ago. म पनि म यो हो त्यो भन्ने, काम्ने ढल्ने त्यस्तो हुन्थ्यो मलाई। म फुल मेरो आफ्नो फुल बडी नै भगवान्लाई नै भनिदिएँ कि म यहीको लागि जन्मेको रहेछु, यसको लागि दिएँ भनेर। नगएको मन्दिर कहीँ पनि थिएन। झरनाहरू गङ्गाहरूमा त कति नुहाएँ नुहाएँ क्या। I was only 17 त्यति बेला। त्यही पनि म त निकै भएन, म त ढलेको ढलेको गरिरहेको थिएँ, ढल्ने काम्ने चिच्याउने त भइरहेको थियो। त्यहाँदेखि म मेडिकल हस्पिटलमा गएँ। अनि त्यसपछि मैले डिप्रेसनको मेडिसिन लिन थालेपछि मेरो लाइफ एकदमै बेटर भयो क्या। योभन्दा बेटर मेरो लाइफ भएकै थिएन, म योभन्दा खुसी पहिला भएकै थिएन भनेर फिल भयो क्या। अहिले देखिरहेको हुन्छु क्या, भविष्यवाणी गरिरहेको हुन्छ, के के कुराहरू गेस गरेर भनिरहेको हुन्छ, अनि मान्छेहरू बताइरहेको हुन्छ। इफ ल त्यस्तो अरू त्यस्तो कुराहरू थाहा पाउने, आँखा चिम्लेर सबै देख्ने पावर भएको भए म त फर्स्टमै म त्यो रेप केसहरू सल्भ गर्थेँ होला क्या। त्यति नै पावरफुल छ भने त अनि कति धेरै मान्छेहरूले न्याय पाएको छैन, त्यो केसहरू सल्भ गर न आफ्नो पावरले, त्यो भन्छु क्या म चाहिँ अरूहरूलाई। यस्तै त्यो सबै पावर छ भने यो अनसल्भ रेप केसेसहरू सल्भ गरेर देखाउनु, अनि मान्छौँ क्या हामी तपाईँहरूलाई।
ल मैले हेरेको थिएँ उहाँले यो उहाँ अहिले बहिनीको चाहिँ म डिप्रेसनबाट कसरी निको भएँ भन्ने खालको भिडियो हेरेको थिएँ।
उहाँले यो हेर्नुभयो है, यो उहाँ डिप्रेसन, एउटा बहिनीले चाहिँ के भन्नुभयो भने ममा पनि एन्जाइटी डिप्रेसनको जस्तो समस्या थियो, बडीमा कम्पन हुन्थ्यो, त्यस पछाडि मैले एन्जाइटी डिप्रेसनको औषधि खाएँ तर म बेटर हुनुको साटो चाहिँ म वर्स भएँ। त्यस पछाडि म कुनै माताकोमा गएँ, त्यहाँ केही रिचुअल गरिसके पछाडि म लिबरेटेड भएँ, नकारात्मक शक्ति गयो र ममा माताको एक अंश चढेर चाहिँ अहिले म फुल्ली होइन राम्रो मेन्टल स्टेटमा छु भन्नुभयो।
सर।
अर्को बहिनीले के भन्नुभयो भने ममा पनि 3 वर्ष अगाडि यस्तै हुन्थ्यो होइन, अनि म धेरै मन्दिरहरू गएँ होइन, नदीहरूमा गएँ, स्नान गरेँ, मैले हुने जति सबै गरेँ। अझ उहाँले त अर्को अर्को के के भाषा पनि बोल्नुहुन्थ्यो अरे होइन, उहाँले आफूले जिन्दगीमा कहिले नबोलेको भाषा पनि बोल्थेँ।
बुझेँ।
तर जब मैले एन्जाइटी डिप्रेसनको औषधि खान थालेँ त्यस पछाडि चाहिँ म बेटर भएँ। यो सबै कुराहरू फेक हो, यदि त्यस्तो पावर हुन्थ्यो भने चाहिँ निर्मला पन्तको हत्यारा पत्ता लगाइदिए हुन्थ्यो भनेर भन्नुभएको छ।
एकदम एकदम।
सायद उहाँ पनि केही त्यस्तो समस्या परेको हुनसक्छ होइन। यसमा म चाहिँ यो फेरि मेरो एजम्सन मात्रै है, म चार्ज लगाउन चाहन्न।
एकदमै एकदमै एकदमै।
यो दुईवटा अभिव्यक्तिमध्ये कुन चाहिँ ठिक हो?
ल, अब यो एकदमै संवेदनशील विषय हो।
एकदमै कसैलाई गाह्रो नपर्ने गरी भनिदिनु ल।
म एकदमै कसैलाई गाह्रो नपरोस्, कसैको आस्थामाथि, कसैको विश्वासमाथि, कसैको भावनामाथि चोट नपुगोस्। तर हामीले चाहिँ के बुझ्नुपर्छ, हामीले चाहिँ सत्यलाई सत्य के हो त्यो त भन्नै पर्छ। कसैले गलत विश्वास गरिरहेछ भने तैँले गरेको ठिक हो भन्नु पनि मिल्दैन होइन। त्यही भएर चाहिँ चोट चाहिँ नपरोस् होइन। र अहिले चाहिँ तपाईँले यो दुईवटा मात्रै भिडियो हेर्नु भएको रहेछ। अहिले चाहिँ तहल्का मचेको छ।
धेरै आइरहेछ अहिले तहल्का छ।
एकजना वेदिका के भन्ने, केसी भन्ने बहिनी भन्ने एकजना, उहाँ पनि इस्कोनतिर कताको हुनुहुँदो रहेछ, यसो हेर्दाखेरि आध्यात्मिकतिर क्षेत्रमै लाग्नु भएको रहेछ।
वेदिका केसी,
र उहाँले चाहिँ यो धामी झाँक्री माताको बारेमा टिका टिप्पणी गर्नुभएछ। त्यो टिका टिप्पणी गरेपछि ठुलो बहस भयो, धामी झाँक्रीहरू सबै सङ्गठित भए, तपाईँको साइबर क्राइममा मुद्दा हाल्नुभयो, अहिले त मेलमिलाप के के भयो।
साइबर क्राइममै गए।
र यो इस्युलाई चाहिँ साइकाट्रिक्सहरूले, एकजना जुगु दिदी भन्ने हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, उहाँदेखि लिएर सबैले चाहिँ चासोका, अब यो अलिकति सोसियल मिडिया हेर्ने मान्छेले चाहिँ चासो राख्छ, अब सबैले त होइन, उहाँ अलिकति सोसियल मिडिया हेर्ने भएकोले चाहिँ गर्ने मान्छेहरू अनि त्यो त्यस क्षेत्रमा काम गर्ने र अलिकति सोसियल मिडिया हेर्ने मान्छेहरूले चाहिँ अलिकति यो मुद्दालाई सिरियस रूपमा लिए, मैले पनि हेरेँ।
फेरि तपाईँहरू जस्तो मेन्टल हेल्थमा काम गर्नेहरूले चाहिँ चासो राख्छन्।
अब यसमा चाहिँ तिन चारवटा कुराहरू हामीले हेर्नुपर्छ। यसलाई, यो मुद्दालाई धामी झाँक्री माता होइन, यी यावत कुराहरूलाई चाहिँ हामीले मनोवैज्ञानिक हिसाबले पनि हेर्नुपर्छ, वैज्ञानिक हिसाबले पनि हेर्नुपर्छ र हाम्रो संस्कृतिको हिसाबले, चलन चल्तीको हिसाबले पनि के गर्नुपर्छ, हेर्नुपर्छ।
हेर्नुपर्छ।
र यस्तो विश्वास नेपालमा मात्रै होइन, इन्डिया, भुटान, एवं पाकिस्तान, दक्षिण अफ्रिका होइन, दक्षिण अमेरिका, धेरै धेरै अन्य मुलुकहरूमा पनि होइन, युरोपका कन्ट्रीहरूमा, यी सबै देशहरूमा, नेपालमा मात्रै होइन, सब अन्य धेरै देशहरूमा पनि यसको अभ्यास छ। मान्छेले विश्वास गर्छन्, कतिले कतिले अविश्वास पनि गर्छन्। तर साइन्सले के भन्छ, मनोविज्ञानले के भन्छ भन्ने कुरा चाहिँ हामीले दुईटालाई दाँचेर हेर्नु एकदमै जरुरी छ। मनोविज्ञानले के भन्छ भन्दा मान्छेको आस्था होइन, उनीहरूको विश्वासलाई घात गर्ने, गलत भन्ने काम गर्नु हुँदैन, उनीहरूको आस्था विश्वासलाई पनि सम्मान गर्नुपर्छ भन्छ होइन। त्यही आस्था विश्वासलाई नै टेकेर अगाडि बढ्नुपर्छ भन्छ होइन। कति चाहिँ तपाईँको साइकेट्रिक्सले पनि त्यो प्र्याक्टिस गरिरहेका छन्, म केही उदाहरण पनि तपाईँलाई भनौँला। तर विज्ञानले चाहिँ भन्दैन। विज्ञानले चाहिँ के भन्छ भन्दा न धामीको अस्तित्व छ, न झाँक्रीको अस्तित्व छ, न देउताको अस्तित्व छ, न माताको अस्तित्व छ, न बोक्सीको अस्तित्व छ, केहीको पनि अस्तित्व छैन भन्छ। यसको अस्तित्वलाई स्वीकार गर्दै गर्दैन। र आजसम्म मेरो अनुभवको कुरा गर्ने हो भने अहिले मैले आजसम्म न भूत देखेको छु, न बोक्सी देखेको छु होइन, मैले केही पनि देखेको छु, न धर्म चाहिँ भगवान्को चाहिँ दर्शन मैले पाएको छु होइन, न राक्षसको दर्शन पाएको छु, कसैको दर्शन मैले पाएको छुइनँ होइन।
राक्षसको त पाउनु भयो होला नि, उहाँ अब अगाडि नै छु तर क्या।
स्वभाव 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 राक्षस क्यारेक्टर, यो क्यारेक्टर हो जस्तो लाग्छ मलाई, मिथक हो जस्तो लाग्छ होइन। जसरी फिल्ममा क्यारेक्टर हुन्छ, राम्रो काम गर्ने देउता, नराम्रो काम गर्ने राक्षस होइन। अब त्यस्तै गरी यो हिलिङको क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ इनर्जी भन्छन्, ब्याड इनर्जी र पोजिटिभ इनर्जी भन्छन्। त्यो इनर्जी पनि उसको शरीरबाटै पैदा हुने हो। जस्तै तपाईँलाई चाहिँ ट्रमा छ, तपाईँलाई डर छ, तपाईँलाई चिन्ता छ, तपाईँलाई निराशा छ भने तपाईँको शरीरबाट इनर्जी आउँछ। तपाईँ डराएका बेला काप्नुहुन्छ, काप्नुहुन्छ नि। तपाईँलाई चाहिँ स्ट्रेस बढी छ भने के हुन्छ, तपाईँ फेन्ट पनि हुनुहुन्छ, काप्नु पनि हुन्छ। एन्जाइटी भएका बेला मान्छे काप्न सक्छ, डिप्रेसन भएका बेला मान्छे काप्न सक्छ होइन।
यो काप्ने चाहिँ फेरि धेरै छोरा मान्छेभन्दा छोरी मान्छे बेसी हुन्छ, किन?
छोरी मान्छेमा त्यो आउँछु म, त्यसमा आउँछु होइन। शरीरबाट काप्छ, त्यो काप्नेलाई इनर्जी भनेर कसैले व्याख्या गर्लान्, त्यही कापाइलाई कसैले पोजिटिभ इनर्जी भन्लान्, देउता चढेको भन्लान्, त्यही कपाइलाई कसैले बोक्सी कापेको भन्लान्। अब त्यो बेला कसरी छुट्याउने अहिले पनि कुरा गर्छु। काप्नु देउता चढेको पनि होइन, बोक्सी लागेको पनि होइन। त्यो पृथ्वी काप्छ नि, पृथ्वीलाई चाहिँ बोक्सी लागेर काप्या हो र? कापेको देख्नु भएको छ कि छैन? भुइँचालो जानु त काप्नै हो नि त होइन र? देख्नु भएको छ त्यो भुइँ यो बोक्सी लागेको पनि होइन, देउता चढाएको पनि होइन।
देखाएको छ।
त्यस्तै गरी हाम्रो शरीर काप्छ। शरीर काप्नुको पछाडिका रिजनहरू, कारणहरू म भन्छु पक्कै पनि। काप्नु ठुलो कुरो होइन, किन काप्यो भन्ने कुरा हो। तर त्यो कापैलाई कसैले पोजिटिभ इनर्जी भन्ला, कसैले नेगेटिभ भन्ला, कसैले देउता चढेको भन्ला, कसैले चाहिँ बोक्सी चढेको भन्ला, त्यो फरक कुरा हो है। यो कपाई काप्नुको पछाडिको कारण, मनोवैज्ञानिक कारण, मानसिक स्वास्थ्यले यसलाई कसरी लिन्छ भन्ने कुरा हामी गरौँला। त्यही भएर कसैले इनर्जीको रूपमा व्याख्या गरेका छन्, होइन। अब यो हाम्रो पूर्वी यो चाहिँ जसले चाहिँ अलिकति अध्यात्म मान्छ, देवी देवता मान्छ होइन, त्यस्ता धामी झाँक्रीले चाहिँ यो कपाईलाई, कापलाई रोगसँग जोड्छन्, बोक्सीसँग जोड्छन्, देवी देवता चढेकोसँग जोड्छन् होइन। तर अघि पनि भने विज्ञानले त यसको अस्तित्वलाई स्वीकार गर्दै गर्दैन होइन।
गर्दैन।
अब रह्यो
अब मैले नि तपाईँसँगै सङ्गत गरेर जानेको हो कि, त्यही भएर म पनि यसमा इन्ट्रेस्टेड भएको कारण चाहिँ के भने
हो अब रह्यो मनोविज्ञानले चाहिँ के भन्छ भन्दा मनोविज्ञानले सम्मान नै गर्नु भन्छ। उनीहरूको के भन्छ भन्दाखेरि तपाईँ आध्यात्मिक हुनुहुन्छ भने रोग निको हुन पनि के छ हुन्छ, सहज हुन्छ।
अँ
तपाईँ पूजापाठ गर्नुभयो भने तपाईँको स्ट्रेस कम हुनसक्छ, डिप्रेसन कम हुनसक्छ, एन्जाइटी कम हुनसक्छ होइन।
अँ उहुँ,
तपाईँको आस्थाले, सांस्कृतिक आस्थाले, चलन चल्तीका कुराहरूले पनि के गर्छ, तपाईँलाई के हदसम्म रोग निको पार्न चाहिँ मद्दत गरिरहेको हुन्छ। त्यो एउटा आस्था विश्वास हुनु आफैमा समस्या होइन भन्छ।
उम्, उम्,
धार्मिक हुनु पनि के होइन, रोग लाग्नु होइन।
उम्,
जस्तो कसैले चाहिँ कोही धार्मिक मान्छे छ, त्यो धार्मिक मान्छेले चाहिँ मैले भगवान्को चाहिँ दर्शन पाएँ, राति भगवान् आएर बोल्नुभयो, सपनामा देखेँ भन्नु भने पनि त्यो मानसिक रोग होइन।
उम्, उम्, उम्।
जसरी तपाईँको एकदमै तिर्खाको मान्छेले मरुभूमिमा पानी देख्यो भने त्यो मानसिक रोगी होइन नि, के हो?
केमा पानी?
मरुभूमिमा हिँडिरहेछ, पानी देख्यो उसले, भ्रम भयो भने त्यो मानसिक रोगी होइन।
अँ अँ अँ
त्यस्तै गरी कोही अलि आध्यात्मिक छ, कोही चाहिँ तपाईँको धर्मकर्ममा लागेको छ भने उसले चाहिँ के गर्यो, मैले भगवान्को दर्शन पाएँ, भगवान् देखेँ, यस्तो फिल भयो होइन, आनन्द फिल भयो भनेर भन्छ भने त्यो मानसिक रोगी होइन होइन।
उम्, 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 उम्,
मानसिक रोग हुन आउनु धेरै कुराहरू छन्।
उम्,
यस्तो हेर्दाखेरि त्यो भन्ने बित्तिकै यसलाई त भ्रमको रोग रहेछ भनेर भन्न मिल्दैन।
उम्,
उसको आस्थाले, उसको विश्वासले होइन, उसको रीतिरिवाजले, उसको हुर्काई बढाइले के गर्यो, उसलाई त्यो आभास भयो, फिल भयो, त्यो आफैमा समस्या होइन, रोग होइन।
उम्, उम्, उम्। यो हुर्काइले धेरै असर पार्दो रहेछ होइन यो आध्यात्मिक चाहिँ।
तर एकदमै आध्यात्मिक हुनुमा, धामी झाँक्रीको विश्वासमा, माताको विश्वासमा, हाम्रो हुर्काई बढाइ यसले नै के गरे, हाम्रो संस्कृति परम्पराले नै के गरिरहेको हुन्छ, भूमिका खेलिरहेको हुन्छ।
खेलिरहेको हुँदो रहेछ है। उम्,
अब यो मनोविज्ञानले चाहिँ के भन्छ भन्दाखेरि यो काप्ने कुराहरूलाई, देवी देवता चढेको कुरालाई, मातालाई, पितालाई, रोगलाई के भन्छ भन्दाखेरि एउटा चाहिँ डिसोसिएटिभ ट्रान्स स्टेट भन्छ क्या।
उम्,
त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको लजिकल माइन्ड र कन्सियस माइन्ड र सबकन्सियस माइन्ड दुईवटा माइन्ड हुन्छ भन्छौँ हामी।
उम्,
त्यतिखेर तपाईँको कन्सियस माइन्ड डिसोसिएट भएर सबकन्सियसतिर जानुहुन्छ।
उम्,
त्यो सबकन्सियसतिर गइसकिसकेपछि
उम्,
तपाईँले अचम्म अचम्म लाग्ने व्यवहार देखाउनुहुन्छ। जस्तो न अघि उहाँ बहिनीले भने जस्तो फरक भाषामा बोल्न सक्नुहुन्छ होला, काप्न सक्नुहुन्छ होला, लडीबडी गर्न सक्नुहुन्छ होला, कतिले माटो खाएको पनि देखाएको छु मैले, कसैले सिसा टोकेको पनि देखाएको छु होइन, कोही नाक भए जस्तो देखाएको छु, जिब्रो चिज एकदमै लामो पारेको देखाएको छु, दौडेको देखाएको छु, लडीबडी गरेको देखाएको छु, गाली गरेको देखाएको छु, आँखा तरेको देखाएको छु।
उम्,
धेरै लक्षणहरू चाहिँ के गर्न सक्नुहुन्छ उहाँले देखाउनुहुन्छ।
ए,
त्यो चाहिँ डिसोसिएटिभ ट्रान्स स्टेट भन्छ क्या। भनेको हिप्नोसिस गराएँ मैले भन्छ नि, त्यो भनेको के हो, त्यही ट्रान्स स्टेजमा गएको।
उम्,
त्यो हिप्नोसिस गएका बेला मान्छे काप्छ, के के भन्छ, फलाक्छ, त्यो भनेको त्यही स्टेजमा गएको।
उम्, उम्,
त्यो मान्छे जानेर नजानेर जान सक्छ, त्यो प्र्याक्टिस गरेर जानुभयो भने त्यो रोग होइन।
उम्,
तर त्यत्तिकै जानुभयो, पटक पटक जान थाल्नुभयो, त्यसले तपाईँले अघि जो बहिनीलाई जसरी गाह्रो भयो नि, डिप्रेसनसम्म पुगे, त्यो ट्रान्स स्टेटमा गइसकेपछि काप्न थालिसकेपछि त्यसले मेरो मनोविज्ञानलाई, मानसिक स्वास्थ्यलाई पनि असर गर्यो भनेको चाहिँ त्यो डिसअर्डर भयो।
उम्,
तर कहिलेकाहीँ मान्छे त्यो ट्रान्स स्टेटमा जान्छ अनि त्यसले खासै उसलाई दैनिकीलाई, सम्बन्धलाई, कामलाई, अन्य कुरालाई असर गर्दैन भने त्यसलाई नर्मल रूपमा पनि लिन सकिन्छ, त्यसलाई डिसअर्डरकै रूपमा लिइहाल्नुपर्छ भन्ने छैन होइन।
उम्, उम्,
कहिलेकाहीँ रक्सी खानु के होइन, लत होइन, तर पटक पटक खानु चाहिँ के हो त, लत हो होइन।
उम्, अँ,
त्यसले दैनिकीमा असर गर्न थाल्नु चाहिँ के हो, लत हो।
अँ,
भने जस्तै कहिलेकाहीँ ट्रान्समा जान्छ भने त्यो समस्या होइन, त्यसलाई डिसअर्डरै भनिहाल्नु पर्दैन, तर त्यसले अन्य कुरालाई चाहिँ असर गर्न थाल्यो होइन भने चाहिँ त्यो के हो, असर हो। त्यो ट्रान्स स्टेटमा गइसकेपछि उहाँले जुन दुईवटा उदाहरण भन्नुभयो नि, म कापे सानैदेखि भनेको पनि त्यही हो, उहाँ पहिलो दोस्रो जे तपाईँले भिडियो देखाउनु भयो त्यो भनेको चाहिँ के हो, त्यही ट्रान्समा गएको हो।
उम्, उहुँ, उम्,
अब त्यही ट्रान्समा गएको कुरालाई चाहिँ कसैले मैले देवता चढेको भन्छन्, कसैले बोक्सी लागेको भन्छन्, के के भन्छन्, के के भन्छन्, कुरो एउटै हो है।
उम्,
र अहिलेसम्म संसारमा कोही व्यक्ति, मलाई त के लाग्छ भन्दा भगवान् आउँदै आउँदैन, भगवान् त मन्दिरमा हुन्छन्, कसैको शरीरमा आउँदैनन् क्या भगवान्।
यो त छालाले बनाएको हो नि त, यो त फोहोरी छ शरीर। यो फोहोरी शरीरमा कोही भगवान आएर बास गर्छन्? यदि शरीरमा बास गर्ने भने त मन्दिर भत्काइदिउँ न, किन मन्दिर चाहियो? फेरि अन्यथा नलिनु है यो कोही व्यक्ति। अब यहाँ त नेपालमा मन्दिरभन्दा बढी माता छन्, अब के सबै मन्दिरबाट भगवान बसाइँ सरेर माताको शरीरमा आए त? बुझ्नुभयो मैले भनेको कुरा? भने मन्दिर किन चाहियो? बुझ्नुभयो मैले भनेको कुरा? कि त्यो मन्दिरमा बस्नु भगवान्लाई डर लागेर आएका हुन् कि ती मन्दिरमा चाहिँ खाने नपुगेर चाहिँ माताको चाहिँ फलफुल खान आएका हुन् कि?
फेरि माताहरू आउँदा पनि त्यो मन्दिरकै नाम लिएर आउँदो रहेछ नि त होइन?
त्यही त मैले भनेको कुरा सुन्दै बुझ्दै हुन्छ नि।
मतलब
माता मन्दिर छोडेर, देउता मन्दिर छोडेर माताको शरीरमा, धामीको शरीरमा, पिताको शरीरमा किन आए? किन आए? आउनुको कारण के? उहाँ त्यहीँ सुरक्षित छ होइन र? त्यहीँ सफा छ, त्यहीँ पुजारी छन्, सदियौँदेखि त्यहीँ बसिराखेका छन् भने त्यहाँबाट के त्यो यो सुकुम्बासी बसबाट, यो चाहिँ के अरे बागमतीको किनारबाट सुकुम्बासी हटेर चाहिँ उसमा चाहिँ गए जस्तै भगवान् चाहिँ सरेर आएका हुन् र?
सदियौँदेखि त उहाँहरू त्यहीँ बसिरहनु।
होइन होला नि त। बुझ्नुभयो मैले भनेको कुरा? त्यो भएर भगवान् बसाइ सरेर हिँड्दैनन्, मन्दिरमै भगवान् बस्छन्। त्यो भएर मन्दिर बनाइदिया हो है। र शरीरमा भगवान् कहिले पनि जाँदैनन् मेरो ख्यालमा। यदि भगवान् छन् भने कसैको शरीरमा, मासुले बनेको शरीरमा, फोहोर भएको शरीरमा, पाप सोचाउने, पाप सोच्ने शरीरमा, पैसा चाहिँ बिजनेसको रूपमा चाहिँ काम गर्ने धामी झाँक्रीको शरीरमा देउता जाँदैनन्। किनभने जति पनि अहिले बिजनेस धामी झाँक्री छन्, बिजनेस गरिरहेका छन्, बिजनेस गर्ने, पैसा कमाउने होइन, अनि त्यसले घर परिवार चलाउने, त्यसले चाहिँ घर बनाउने, गाडी चढ्ने, त्यस्तो स्वार्थ राखेको चाहिँ माता पिता गुरुको शरीरमा चाहिँ भगवान् जान्छन्?
गाडी चढ्ने।
भगवान् लाटा छन्? जाँदैनन् है। त्यो भगवान् कसैको शरीरमा जाँदैनन्। भगवान् उत्रेको भन्ने विज्ञानले कहिले पनि पुष्टि गरेको छैन,
विज्ञानले यो प्रमाणितै गर्दैन।
गरेकै छैन। र सामान्य लजिक लाउँदाखेरि पनि भगवान् मन्दिरमै बस्छन् भन्छु के म। त्यतिको शरीरमा जानुको आधार के?
फेरि तपाईँले अहिले एउटा कुरा इन्ट्रेस्टिङ कुरा भन्नुभयो नि, त्यो पाप शरीरभित्र होइन, पाप चिताउने शरीरभित्र भन्नुभयो होइन, अनि फेरि मान्छेको शरीर
शरीरमा पैसा कमाउने शरीरमा होइन, पैसाको चाहिँ यति चाहिँ मैले चाहिँ त्यो के अरे तपाईँको डक्टरले भने जस्तो यति म पैसा लिन्छु, 3000 4000 पूजा गरेको भनेर रेट तोक, ल रेट तोक्ने शरीरमा भगवान् जान्छन्?
त्यस्तो नै भन्छन्।
जाँदैनन् नि, तोक्दैन त है।
ए रेतै टोक्छन्? ए म त गएको छैन, मलाई थाहा पनि छैन।
हो, त्यही भएर भगवान् त्यो भगवान् उत्रेको होइन, त्यो चाहिँ डिसोसिएटिभ ट्रान्स स्टेट हो भन्छ। के हो डिसोसिएटिभ डिसअर्डर भन्ने कुरा चाहिँ अहिले गुगल गरेर हेरे हुन्छ।
अनि त्यो तपाईँ
उहाँ पनि तपाईँको साइन्स पढेको हुनुहुँदो रहेछ, कन्भर्जन डिसअर्डर भन्छ।
कन्भर्जन डिसअर्डर पनि भन्छ,
तपाईँले अघि भिडियो देखाउनु भएको बहिनी होइन, उहाँलाई पनि देखाउनुहोस् के भनेको के हो, मनोविज्ञानले के भन्छ भन्ने कुरा त उहाँले पढ्न सक्नुहुन्छ।
उहाँले भनिरहनु भएको छ।
साइन्स पढ्ने मान्छे मनोविज्ञानले यस्तो अवस्थालाई किन हुन्छ, के कारणले गर्दा हुन्छ भन्दाखेरि ट्रमा हुँदाखेरि, आघात हुँदाखेरि, डर हुँदाखेरि होइन, यी यावत हुँदाखेरि त्यही इनर्जीको रूपमा चाहिँ के हो, शरीरबाट बाहिर निस्किने हो। इनर्जी नै हो तपाईँले भने जस्तै होइन। उहाँले दुईवटा कुरा गर्नुभएको छ, मलाई इनर्जी आएको छ तर म माता होइन भन्नुहुन्छ। त्यो इनर्जी आएको हो तपाईँलाई, इनर्जीको रूपमा जसरी व्याख्या गरे पनि हो, तर त्यो इनर्जी चाहिँ के होइन, देउताको इनर्जी शक्ति होइन। अघि पनि मैले भूकम्प जाँदाखेरि पनि काप्छ, तर सामूहिक समस्या पनि हुन्छ, एउटा कुरा त्यो।
सामूहिक समस्या पनि हुन्छ यो।
र अर्को इभिल बोक्सी पनि हुँदैन, धामी झाँक्री हुँदैन भने बोक्सी पनि हुँदैन, रात हुँदैन भने दिन पनि हुँदैन। बुझ्नुभयो? बोक्सी त कानुनले वर्जित छ नि त, कसैले चाहिँ यो बोक्सी लागोस् भन्नुहोस् त, बोक्सीको प्रमाणित कसैले गर्न सक्छ?
अनि बोक्सी चाहिँ कसैलाई भन्न नपाइने, फेरि धामी झाँक्री चाहिँ कसो भन्नु भन्थ्यो?
हो, अब बोक्सी नै छैन भने तपाईँलाई भोकै लाग्दैन भने भात किन चाहियो?
धामी झाँक्री अनि धामी झाँक्री
जब बोक्सी नै छैन भने धामी किन चाहियो?
त्यही त। अनि धामी झाँक्री चाहिँ फेरि के भन्छ यो चाहिँ धार्मिक आस्था भनेर यसलाई चाहिँ जोगाइराख्ने, अनि बोक्सी चाहिँ छैन भनेपछि तपाईँले भनेको कुरा
हो हो। अब के बुझ्नु पर्यो भन्दा धामी झाँक्रीले चाहिँ के गर्न सक्छ भन्दाखेरि बोक्सी ठिक पार्ने होइन, म बोक्सी लागेको छ, म यसलाई ठिक पार्छु, यसलाई म यस्तो गर्छु भनेर तपाईँले नभन्नुहोस्, यो कानुनी विपरीत कुरा हो होइन।
ए कानुन विपरीत हो है?
अनि बोक्सी छ भन्नु चाहिँ तपाईँको कानुनले दिन्छ त? कानुनी विपरीत हो नि त, तपाईँलाई बोक्सी लागेको छ, यो त अनि मुद्दा लाग्दैन त।
ए बोक्सी छ भन्नु नै कानुन विपरीत हो। अनि यहाँ त मैले अस्ति नै पनि तपाईँलाई
आक्षेप लाउन चाहिँ पाइँदैन, आस्था त राख्न पाइहाल्यो नि बोक्सीलाई।
आक्षेप बोक्सी छ होइन, बोक्सी नै छैन, आस्था राख्नु चाहिँ तपाईँको धामीकामा जानुहोस् के भन्छ, तपाईँले बोक्सी लागेको छ भनेर भन्छ नि त, आक्षेप लाउनु छ नि त। कसैले नामै तोकेर भन्छ ए फलाना घरको, यस्तो घरको, तपाईँको उत्तर घरतिरको भन्ला होइन, बिगारिदिन्छ।
घर परिवार बिगारिदिँदो रहेछ यहाँ।
हामीले यो विषयमा कुरा पनि गरेका थियौँ।
मैले तपाईँलाई कुरा पनि गरेको थिएँ यो विषयमा होइन?
हो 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 हो। त्यही भएर बोक्सी छैन, तर धामी झाँक्रीको अस्तित्वलाई हामीले नकार्न पनि सक्दैनौँ।
के हो भन्दाखेरि
त्यस्तै गरी तपाईँले त्यो अघि भन्नुभएको छ त्यो ट्रान्स स्टेटमा जाँदाखेरि होइन, मैले यहाँ अर्को एक ठाउँमा के देखेँ भने त्यो हिप्नोटिजम गराउने अनि यसरी क्या चुट्की बजाउने रहेछ, अनि मान्छे त फ्याट्टै ढलिहाल्ने होइन।
हो ट्रान्स स्टेटमै जाने हो त्यो।
त्यो ट्रान्स स्टेटमा जाँदाखेरि मान्छेले के गर्दो रहेछ भने कतिपय धामी झाँक्रीले बोलाउँदो रहेछन्, अनि त्यो खतरा खतरा धामी झाँक्री हुँदो रहेछ क्या, अनि आफ्नै घर परिवारको मान्छे आफ्नै आमाको नाम आफ्नै के भन्छ बुवाको नाम होइन लिइदिने, अनि त्यो भए पछाडि अब उसले अनि त्यो रेकर्ड गरेर राख्दो रहेछ उनीहरूले, फेरि त्यो ट्रान्स स्टेटमा बोलेको कुरा उनीहरूले रेकर्ड गरेर राख्दो रहेछन्, अनि त्यो उसलाई सुनाउँदो रहेछन्, अनि ऊ नर्मल स्टेटमा आइसकेपछि अब उसलाई चाहिँ डर भयो, ओहो अब परिवारसँग उसको बेमेल हुने भयो, उसको सम्बन्ध नातागोतासँग उसको बेमेल हुने भयो, यसले गर्दा त संसार उजाडिएको छ सर।
हो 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 एकदमै हो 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 जे जुन हो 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 एकदम एकदमै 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 हो। अब यो ट्रान्स स्टेटमा गएपछि चाहिँ मान्छे केटाकेटी जस्तो हुन्छ। भन्नुको अर्थ त्यतिखेर उसले लजिक लगाउन सक्दैन, लजिक शून्य भएको हुन्छ। त्यो केटाकेटीलाई जे भन्यो त्यही भनिदिन्छ नि। केटाकेटीलाई सोध्नुहोस्, उसले जे जे तपाईँले सोध्नुहुन्छ त्यही त्यही भन्दै
फलानु हो भन्यो भने हो।
तिमीले त्यो गरे हो, देखा हो भन्छ, होइन होला ए होइन होइन भन्छ नि। ठ्याक्कै ट्रान्स स्टेटमा भन्ने मान्छे के हुन्छ, केटाकेटीकै स्वभाव हुन्छ। बुझ्नुभयो नि? किनभने त्यतिखेर लजिकल ब्रेन चल्दैन।
ए
र रह्यो धामी झाँक्रीले कसरी रोग, यो चाहिँ तपाईँको देवी देवता के अरे कुलदेवता बिग्रिएको, बोक्सी लागेको यी भन्नु त बेकुफ बनाउने कुरा हो। तर धामी झाँक्रीले चाहिँ कहिलेकाहीँ चाहिँ के गर्छ भन्दा सकारात्मक प्रभाव पनि पार्छ। जस्तो तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँलाई एन्जाइटी छ होइन, तपाईँलाई चिन्ताको समस्या छ, सामान्य रुगाखोकीका कुराहरू छन्, सामान्य जिउ दुख्ने कुराहरू छन् भने त्यसलाई चाहिँ प्लेसिबो इफेक्ट भन्छ क्या। यो साइन्सले प्रमाणित गरेको कुरा हो। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ धामी झाँक्रीले केही हदसम्म सहयोग गर्न सक्छ। तर बोक्सी उतार्छु, मनी लगाइदिन्छु, फलानु गरिदिन्छु भनेर
ए त्यही भएर त्यो हाम्रो त्यो सीमान्त के गुरु, त्यो सीमान्त के भन्ने गुरुलाई चाहिँ अनि किन सरकारले बजेट नछुट्याएको भने त्यही भएर हो।
हो प्लेसिबो इफेक्ट हुन्छ। त्यो किन प्लेसिबो इफेक्टले काम गर्छ भन्दाखेरि उसलाई विश्वास हुन्छ क्या त्यसमा।
अँ
के भनिन्छ भन्दाखेरि औषधिमै किन कुरा नगर्नुहोस्, डक्टरको दिएको औषधि नै किन कुरा नगर्नुहोस्, तपाईँले विश्वास गरेर खानु र विश्वास नगरेर नखानुमा फरक पर्छ कि।
अँ उम्,
विश्वास गरेर खानुहोस् चाँडो निको हुन्छ, विश्वास नगर्नुहोस् त्यसले काम नगर्न पनि सक्छ।
उम्, उम्,
कति प्रतिशत है, 100मै 100 त भन्दिनँ म, त्यो भनेको प्लेसिबो इफेक्ट हो।
उम्, उम्, उम्,
त्यही भएर तपाईँले को आस्था छ कि छैन कुनै कुरामा
सोमेटिक रियाक्ट।
उम्,
भन्ने कुराले चाहिँ के गर्छ, एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँ डक्टरकोमा जानुहोस्, आस्था ए यसले के ठिक पार्छ र भनेर जानुहोस्, रिजल्ट आउँदैन।
उम्, ए
काउन्सिलिङमा त अझ महत्त्वपूर्ण छ।
अँ
हामीलाई विश्वासै ट्रस्टै गरेनन् भने रिजल्ट आउँदैन।
अँ ए काउन्सिलिङमा पनि
त्यही भएर सबैभन्दा पहिले त हामी के भन्छौँ, ऱ्यापोर्ट बिल्डअप भन्छौँ के। फर्स्ट स्टेपै त्यही हो, सम्बन्ध ऱ्यापोर्ट, सम्बन्ध विकास गर्ने, विश्वासको वातावरण के गर्ने, सिर्जना गर्ने।
के बिल्डअप रे? ए अँ अँ
त्यही भएर एकदमै महत्त्वपूर्ण छ। र धामी झाँक्रीले चाहिँ चाँडो के गर्छन्, विश्वास जित्छन्।
ए अँ
किनभने एक त हामीले आफै विश्वास गर्छौँ, हाम्रो संस्कृतिमै त्यही छ, कल्चरमै त्यही छ, ए धामी झाँक्रीले राम्रो गर्छ अरे, फलानुले चाहिँ चट्ट पार अरे होइन।
अँ उम्,
त्यही तपाईँले अघि भनेकै ठाउँमा चाहिँ भनेकै मान्छेको कुरा गर्ने भने हल्ला छ नि त उसको, ए नहिँडेको मान्छेलाई पनि हिँडाउँछ अरे, नसुनेको मान्छेलाई पनि सुनाउँछ अरे भन्ने कुरा सुनिसकेपछि उसको मनमा अब विश्वास पलाइसक्यो।
अँ अँ
अब ऊ के गर्छ, विश्वास लिएर जान्छ उसको ठाउँमा।
अँ उम्,
आधा उधी त के भयो, काम भइसक्यो होइन, ऱ्यापोर्ट बिल्डअप भइसक्यो, ए यसले त हेर्ने बित्तिकै के गर्छ, ठिक पार्छ।
उम्, अँ
हेरिरहेको थिएँ उनको भिडियो पनि म हेर्छु, म मेरो भिडियो टिकटक हेरेरै फलाना रोगी ठिक भयो अरे भन्ने आउँछ, भेटेर होइन कि टिकटक हेरेरै के, टिकटकै हेरेर ए
अँ उम्। ए टिकटक त्यही त हो, टिकटक हेरेर अनि त्यस्तो कति आउँछ आउँछ आउँदो रहेछ त्यहाँ।
उहाँको मेरो हेर्छु म, आउँछ अब हेर्दिनँ भन्दा पनि हेर्छ, उहाँले बोलाउनुहुन्छ।
अँ अँ
मेरो भिडियो हेरेर टिकटक हेरेर फलानु मान्छे चाहिँ निको हुनुभयो अरे भनेर भिडियो बनाएर हाल्नुहुन्छ उहाँले होइन।
अँ
भने प्लेसिबो इफेक्ट हो के, एउटा विश्वासले काम गर्छ होइन, एउटा विश्वासको कुरा भयो।
उम्, उम्,
त्यो धामी झाँक्रीले चाहिँ कसरी अथवा माताले चाहिँ कसरी सामान्य रोगहरू, फेरि एन्जाइटी, ठुल्ठुला रोगहरू, बाइपोलरका डिसअर्डरहरू, सिजोफ्रेनिया, क्यान्सर, आँखा नदेख्ने होइन, खुटखुटा भाँचेको निको पार्छु भन्नु हो नि त।
उम्, उम्।
फेरि यो एकदमै भ्रम छरेको गलत कुरा हो होइन, होइन होइन, यो चाहिँ एकदमै गलत कुरा हो।
कहाँ क्यान्सर त निको भयो अरे अनि त्यहाँ भनिरहनु भएको छ।
तर सामान्य स्ट्रेस, एन्जाइटी होइन, हो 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 एकदमै हो, कडा खालका
तर यस्तो कुरालाई त सरकारले निरुत्साहित गर्नुपर्ने होइन भने उहाँहरूले पुरै खुलेआम प्रचार गरिरहनु भएको छ, क्यान्सर निको भयो, यो त्यो भयो, यो त्यो भयो भन्नुभएको छ होइन। अब तपाईँको त्यस्तो हो भने त कि सरकारले बरु के भन्छ चिडियाखाना बनाएर उहाँहरूलाई संरक्षण गरेर राख्नु पर्यो होइन, किनभने फेरि अरू मान्छेहरूलाई त्यहाँ भेट्न ल्याएर राख्न थाल्नु पर्यो, नत्र भए क्यान्सर हस्पिटल बन्द गरिदिनु पर्यो होइन, किन पैसा मात्रै लुटिरहने।
एकदमै राख्नु पर्यो, राख्नु पर्यो। हो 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 हो। र अब उहाँहरूको चाहिँ एउटै सबैको अघि तपाईँले सुरुमा देखाउने भिडियोको पनि त्यही, अहिले अरू भनेको त्यही, अरू जस्तै मातालाई कुरा गर्नुहोस्, तपाईँको के हो त यो इनर्जीको स्रोत के हो भन्नु भने अलौकिक हो, यो भगवान्ले दिएको, टपक्क टिपेर दिएको हो, म के पनि जान्दिनँ भन्नुहुन्छ उहाँहरू, सबैले त्यही भन्नुहुन्छ।
अँ उम्, उम्,
उहाँले पनि त्यही भन्नुभयो। र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मैले हेरेँ यो डिसोसिएटिभ डिसअर्डरलाई चाहिँ एटेन्सन सिकिङ बिहेभियर भन्छ के। उनीहरूलाई चाहिँ राम्रो कुरा गरिदियो भने चाहिँ उनीहरू मक्ख पर्छन् के। उहाँको केसमा पनि यो कुरा आयो। धामिकामा जानुभयो, तपाईँमा त इनर्जी आएको भनेपछि उहाँ के हुनुभयो? खुसी हुनुभयो, खुसी हुनुभयो के कुरो बुझ्नुभयो नि।
ए अँ ए अँ अँ
यसलाई एटेन्सन सिकिङ बिहेभियर भन्छ। उहाँ खुसी हुनुभयो अनि उहाँका सबै चिन्ताहरू के भए?
अँ
दूर भए। साइन्स पनि पढ्नु भएको छ, म माता पनि होइन भन्नुहुन्छ, तर अलौकिक शक्तिलाई चाहिँ के गर्नुहुन्छ?
विश्वास गर्नुहुन्छ, उहाँको विश्वाससँग मेल खायो।
विश्वास गर्नुहुन्छ। त्यो अलौकिक शक्ति के हो त? त्यो अलौकिक शक्तिको स्रोत के हो त भन्ने कुरा पनि त होला नि त।
अँ
कहाँबाट आयो त, किन आयो त, उद्देश्य के हो त त्यो शक्ति आउनुको कुरा पछाडि भन्दा के पनि होइन। कहिलेकाहीँ मान्छे के हुन्छ, ट्रान्समा जान्छ र धामी झाँक्रीहरू प्र्याक्टिस गरेका धामी झाँक्रीहरू तुरुन्त ट्रान्समा
ए उनीहरूले चाहिँ प्र्याक्टिस गरे भने एकैछिन जाने एकैछिन आउने, ए त्यो चाहिँ प्र्याक्टिस, उनीहरू चाहिँ प्र्याक्टिस भइसकेको हुन्छ।
जान्छन्, प्र्याक्टिस नै हो, भइसकेका हुन्छन्। त्यो प्र्याक्टिस गरेर डान्समा जान सकिन्छ।
अनि उनीहरूले ट्रान्समा बोलेको कुरा चाहिँ अनि सत्यको कुरा बोले हुन्छ।
कतिकाहीँ नहुन सक्छ, कति कुरा मिल्न पनि सक्छ, कति पनि कुरा नमिल्न पनि सक्छ। त्यसको कुनै पनि सपना जस्तो के तपाईँ सपना देख्नुहुन्छ नि,
होइन फलानाको खल्तीमा कति पैसा छ भन्ने कुरा त भन्न सक्दैनन्। अनि कसरी अरू होइन पल्लो कोठामा के के राखेको छ होइन, कहाँनिर राखेको छ भनेर चाहिँ त्यो एउटा सामान्य टेस्ट गरेर हेऱ्यो भने त्यो पनि भन्न सक्दैन।
त्यही त मैले भने
निरौला पन्थको हत्यारा को हो बताइदेऊ न भन्दा त्यो पनि भन्न सक्दैनन् होइन।
भन्न सक्दैन, सक्दैनन्, नभए त सक्दैन।
अनि त्यसलाई चाहिँ कसरी दैवी शक्ति भन्ने त?
त्यही त
यो कुराको बहस छेड्दाखेरि अब यहाँ तपाईँको प्रहार हुन्छ, थाहा छ, प्रहार हुन्छ।
प्रहार हुन्छ, किनभने उनीहरूको आस्थामा चोट लाग्न सक्छ, भोलि साइबरमा मुद्दा हालेर जान सक्छन् कोही होइन, गयो त्यो वेदिका के भन्नेलाई त गएछ नि त।
अँ
तर अहिले चाहिँ एउटा हलचल चाहिँ एउटा नयाँ मुद्दा चाहिँ आयो कि सतहमा, धेरैले टिकटक पनि बनाए, यसको सतहमा आयो, पक्ष विपक्षमा वाद विवाद भए, कतिले खोजे होलान्, रिसर्च गरे होलान् होइन।
उहाँ त्यो बहिनीले चाहिँ जस सतहमा ल्याइदियो त्यो वेदिका बहिनीले होइन। उहाँले सिधै एउटा कुरा चाहिँ के भनिदिनु भयो भने तिमीहरूलाई यदि साँच्चीकै माता साता होइन यो त्यो हुने भए कि त बोक्सी हुन्छ कि त झाँक्री हुन्छ भनिदिनु भयो।
त्यो चाहिँ गलत गर्नुभयो। बोक्सी उहाँले इनर्जीको हिसाबले भन्नुभयो, बोक्सी भनेको नेगेटिभ इनर्जी होइन, झाँक्री भनेको चाहिँ पोजिटिभ इनर्जी। अब यहाँ चाहिँ
कसरी हुन्छ? झाँक्रीले पनि त सर तान्त्रिकले चाहिँ के नेगेटिभ इनर्जी उसले चाहिँ यो गर्छ कि राति राति मसान घाटमा गएर तान्त्रिकले जुन साधना गर्छ त्यो पोजिटिभ इनर्जी हो, यो गलत हो क्या?
त्यो पनि त्यसरी पनि हेर्न सक्ने भयो होइन।
ल सुन, तान्त्रिकले गर्ने पनि त तपाईँको गलत इनर्जी नै उसले तान्ने हो नि त।
गलत इनर्जी नै खेलाउँछ भन्ने गरिन्छ
मसान खेलाउने भन्ने अनि ऊ चाहिँ पोजिटिभ इनर्जी खेलाउने भन्ने, अनि छोरी मान्छेले खेलाउँदा चाहिँ उसलाई चाहिँ नेगेटिभ भन्ने हेर्ने नजरिया फरक हो क्या।
इनर्जी, त्यो पनि फरक हो।
उहाँले भन्नु खोजेको त्यो जस्तो लाग्छ मलाई होइन, तर बुझाइ फरक भयो त्यहाँ जस्तो लाग्छ।
हो। तर के बुझ्नु पर्यो भन्दा धामी भनेको चाहिँ कुलदेवतासँग जोडिएको हुन्छ, जस्तो तपाईँकोमा पनि धामी, सबै धामी हुँदैन।
सबै धामी हुँदैन नि, सब त्यो धामीले पनि अनि वीर मसान पनि खेलाइरहेको हुन्छ, कुलदेउता मात्रै खेलाउँदैन नि उसले।
त्यो धामी कुलदेवता मात्रै खेलायो भने चाहिँ धामी मात्रै भयो, दुइटै खेलायो भने धामी झाँक्री भयो, किन जोडेर आउँछ क्या यो दुइटै धामी।
जस्तो कुल धामी र झाँक्री
तर झाँक्री भनेको चाहिँ विशेष गरी उपचारसँग सम्बन्धित छ। झाँक्री भनेको चाहिँ देउता चलाउने होइन, झाँक्रीले चाहिँ के गर्छ, तन्त्र मन्त्र होइन, यन्त्र
तन्त्र गर्ने भनेकै त्यो तपाईँको के भन्छ नकारात्मक इनर्जीलाई चलाउने हो।
झाँक्रीले हो, इनर्जीसँगै खेल्ने हो। अब त्यो नकारात्मक उनीहरूको भनाइ होला, नकारात्मकसँग खेल्ने भएकोले चाहिँ कसैलाई नकारात्मक इनर्जी आयो भने त्यो नकारात्मक इनर्जीसँग खेल्ने त उसँग के छ, ज्ञान छ नि त। त्यो ज्ञानले चाहिँ के गर्न सक्छ, हटाउन सक्छ भन्ने कुराहरू होला। तर के बुझ्नु पर्यो भन्दा उद्देश्यको हिसाबले बोक्सी भनेको चाहिँ दुःख दिने उद्देश्यको पात्र, धामी भनेको चाहिँ सुख दिने होइन, अथवा चाहिँ त्यो नेगेटिभ इनर्जीलाई हटाउने पात्रको रूपमा, भेलेनको रूपमा के। बोक्सी भनेको भेलेन, हिरो भनेको चाहिँ के हो, धामी। जुझ्ने त को हो,
त्यो बनाएको त समाजले हो नि त,
त्यो बनाएको समाजले हो। तर जुझ्न त फेरि खेल्न त लडाइँ त धामीले कोसँग गर्छ, बोक्सीसँग गर्छ नि त, अथवा त्यो तपाईँको भेलेनले त हिरोसँग युद्ध गर्छ नि त।
होइन होइन होइन, यस्तो के त्यो चाहिँ हाम्रो माइन्डसेट हो होइन। सुन्नु न, मसान घाटमा मसान छ हो, वीर होला मसान होला होइन, अब त्यो मसान घाटमा छ कहाँ छ थाहा छैन होइन। वीर मसान योगिनी पिचास होइन के के चलाउँछन् होइन, अनेक थरी चलाउँछन् रे। अब यो सबै यो पनि साइकोलोजिकल हो कि के हो मैले चाहिँ आज देखाएको छैन होइन, म त्यतिमा विश्वास पनि गर्दिनँ। उनीहरूले के त्यही चलाउँदो रहेछन्, त्यसकै साधना गर्दो रहेछन्, अनि त्यसकै आधारमा चाहिँ निको पार्दो रहेछन् हो नि।
हो
अनि त्यो छोरी मान्छेले पनि त्यो तन्त्र विद्या सिक्यो भने उसले पनि चलाउनु त त्यही हो।
चलाउनु त्यही हो
अनि ऊ चाहिँ डक्टर, ऊ चाहिँ तपाईँको के भन्छ, ऊ चाहिँ धामी, ऊ चाहिँ झाँक्री कसरी भयो त?
बोक्सी होइन, उहाँले भन्नु
कसरी भयो त? लगाउनु त त्यो पुरुषले पनि त नकारात्मक काम त गर्छ होला नि त, उसले एउटालाई ठिक पार्नको लागि अर्कोलाई त बिगार्नु पर्ला, उसले पनि पर्दैन।
गर्छ।
पर्ला नि त, त्यो पनि बोक्सो त हो होइन।
एकदम ए हो, त्यही त उहाँको ए त्यही त अब विभिन्न किसिम
हो, यो शब्दले गर्दाखेरि यो पुरुष प्रधान समाजमा महिलाहरूलाई कसरी डोमिनेट गराउने भन्ने हिसाबले चाहिँ महिलाहरूलाई डोमिनेट गराउनको लागि चाहिँ उ गरेको विद्या चाहिँ त्यही हो, तन्त्र विद्या एउटै हो, साधना एउटै हो।
एकदमै विद्या चाहिँ त्यही एउटै हो। बोक्सीले पनि गर्ने विद्या चाहिँ त्यही नै हो, त्यही नै जाल नै हो, जालै सिक्ने हो बोक्सीले पनि, होइन?
अनि त्यो झाँक्रीले पनि गर्ने विद्या नै त्यही तपाईँको त्यही नकारात्मक ऊर्जाहरूलाई नै समेट्ने हो नि त।
बोक्सी विद्या भन्छ के, बोक्सी विद्या भन्ने सुनेको छ नि त हामीले। बोक्सी विद्याले भने पनि त्यही इन्द्रजालै खेलाउने हो क्या त्यो बोक्सी विद्याले सिक्नेले पनि।
खोइ सुने त देखा छ र, खोइ के जाल सिक्ने हो मलाई त्यो थाहा छैन।
खैर उहाँको बुझाइ, तर के बुझ्नु पर्यो भन्दाखेरि एउटा मिथक के हो भन्दाखेरि राम्रो इनर्जी धामी, नराम्रो इनर्जी बोक्सी, दुई किसिमका इनर्जीहरू हुन्छन्, होइन? एउटा चाहिँ देवी चढेको इनर्जी, एउटा बोक्सी लागेको इनर्जी, होइन? तर कुरो एउटै नै हो, काप्ने भनेको केही फरक छैन। मान्छे किन काप्छ अघि हामीले कुरा गऱ्यौँ, होइन? तर यो आस्था विश्वाससँग जोडिएको कुराले चाहिँ केही हदसम्म चाहिँ एउटा प्लेसबो इफेक्टले काम गरे हुन्छ, एउटा चाहिँ मिनिङ इफेक्ट भन्दो रहेछ क्या। जस्तो त्यो भनेको चाहिँ तपाईँको संस्कृति, तपाईँको हुर्काइ, तपाईँको बढाइ, तपाईँको विश्वास, यो मलाई धामीले निको पार्छ भन्ने विश्वासले चाहिँ के गरेको हुन्छ, काम गरेको हुन्छ। र उपचारमा विश्वासले एकदमै के गर्छ, महत्त्वपूर्ण रोल खेल्छ। अब यही सम्बन्धमा चाहिँ हाम्रो एकजना डक्टर, सिनियर डक्टरले एउटा किताब लेख्नु भएको छ, मान्छेको मन भन्ने। त्यो मैले हेरेँ ठ्याक्कै, मैले त विश्वबन्धुले उहाँकामा पनि अब धेरै जस्तो यो मानसिक, धेरै जस्तो यो तपाईँको धामी झाँक्रीकामा जाने, माताकामा जाने भनेको चाहिँ मानसिक समस्या भएरै जान्छन् के।
ए अँ
श्रीमान अथवा घराइसी झगडा हुनसक्छ, श्रीमानले चाहिँ मलाई चाहिँ गाली गर्न थाल्यो, श्रीमान देख्ने बित्तिकै रिस उठ्छ, होइन, कुरै मिल्दैन भन्नु पनि के हो, मानसिक समस्या हो, होइन? मानसिक समस्या हुँदा सम्बन्धमा समस्याहरू आउन सक्छ, होइन? धेरै कुरामा कुराहरू आउँछ। जे जे भनेर सम्बन्धमा समस्या भएर टाउको दुखेर, निद्रा नलागेर, एन्जाइटी डिप्रेसन हुँदा पनि टाउको दुख्छ, पेट दुखेर जे जे जानुहुन्छ, शारीरिक लक्षण लिएर, सम्बन्धका लक्षण लिएर, चिन्ताका लक्षण लिएर 99%हरू अथवा 100मा 100 भन्नुहोस् अहिले बुझ्दा, ती सबै मनसँग सम्बन्धित समस्या लिएर के गर्छन्, धामी झाँक्रीकामा पुगेका हुन्छन् है।
ए मनसँग सम्बन्धित।
मनसँगै हात भाँचेर तुरुन्त कुदेर चाहिँ कोही धामी झाँक्री कुदेर जाँदैन नि त, हस्पिटलै जाला नि त, होइन?
ए हात भाँच्यो भने धामी ए ए ओके ओके, भनेपछि फिजिकलभन्दा बेसी मेन्टल हेल्थलाई लिएर चाहिँ उनीहरू धामी झाँक्री जान्छ।
खुट्टा भाँचेर त कुदेर त जाँदैन, मेन्टल नै हो जान्छन्। तर मेन्टलमा पनि लक्षण फरक फरक हुन्छन्।
अँ अँ
ए मेरो श्रीमानले शङ्का गर्छ भनेर जानु पनि मानसिक समस्या नै हो। मेरो श्रीमानको अर्कैसँग लागेको छ भनेर शङ्का गरेर जानु पनि मानसिक समस्यासँगै सम्बन्धित हुन्छ, होइन?
ए अँ
पेट दुख्यो भन्ने पनि हुनसक्छ, र टाउको दुख्यो भन्ने पनि मानसिक समस्यासँग जोडिएको हुनसक्छ, राति निन्द्रा लाग्दैन भन्ने पनि हुनसक्छ, हातखुट्टा पोल्छ झमझमाउँछ भन्ने पनि हुनसक्छ। अब कोही कोही चाहिँ सुरुमा चाहिँ डाक्टरकोमा जान्छन्, चेक गर्छन्, केही पनि देखिँदैन, केही पनि छैन भन्छ, अनि त्यसपछि धामी झाँक्रीकोमा जान्छन्।
चित्त नबुझेपछि धामी जा।
चित्त अब केही पनि छैन डाक्टरले भन्यो भने चाहिँ जाने ठाउँ त कहाँ रहेछ, विश्वास धामी झाँक्रीकोमा रहेछ।
अँ
अनि त्यस्तै मानसिक समस्यामा परेको मान्छे चाहिँ एउटा जान्ने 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 भन्छ धामीलाई, त्यहाँ गएछ अनि देखाएछ। अनि देखाउँदा उसले अलिकति पढेको रहेछ मानसिक स्वास्थ्यसँग सम्बन्धित, अनि उसलाई लागेछ यो मैले ठिक पार्ने रोग होइन, होइन? अनि उसले इमान्दारका साथ भनेछ, म यो रोगलाई ठिक पार्न सक्दिनँ, म आफै चाहिँ मैले मनसाउने काम, मैले सक्ने काम मैले गरेँ, अब तपाईँ डक्टरकोमा गएर औषधि खानुहोस्, तपाईँ सिधै अब सुरुमा तपाईँ मेरोमा आउनु भएको रहेछ, राम्रो गर्नुभयो, तपाईँ सिधै डक्टरकोमा जानुभएको भए रोग निको नहुन पनि सक्थ्यो, त्यो तपाईँलाई यस्तो बिगार लागेको छ शरीरमा, तर संसारको जति नै बहुमूल्य चिज औषधि, कडा औषधि खाए पनि त्यो बिगारले त्यो औषधिलाई काम गर्दैन थियो यदि मैले धामी के झारफुक नगरिदिएको भए।
अँ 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 अँ
बुझ्नुभयो नि? तपाईँलाई यति चाहिँ तपाईँको ठुलो चाहिँ शक्ति के अरे त्यो ऊ लागेको भित्र पसेको छ तपाईँको शरीरमा, आत्मा भन्नुहोस्, नकारात्मक शक्ति भन्नुहोस्, नकारात्मक इनर्जी भन्नुहोस् चाहिँ, यदि मैले झारफुक नगरिदिएको भए त तपाईँले जे खाए पनि त्यसले चाहिँ काम गर्दैन थियो।
अँ नकारात्मक शक्ति। अँ
अब मैले फुकिदिएको थियो, त्यो बाहिर निकालिदिइसकेँ, अब सर्लक्क तपाईँ अस्पताल जानुहोस्, डक्टरले दिएको औषधि खानुहोस्, तपाईँलाई चट्ट हुन्छ भनेर पठाइदिन्छ कि। त्यो चाहिँ बुझ्ने त हामी रहेछ के, बुझ्नुभयो नि?
ए अँ
हो। अब कतिले चाहिँ यसरी पनि के गर्छन्, जान्ने धामी झाँक्रीहरूले रिफर पनि गरिदिन्छन् के, रिफर पनि गरिदिन सुरुमा हाम्रोमा पनि गरिदिन्छन्।
ए रिफर पनि गरिदिएछन् तपाईँलाई गरिदिएछन्? ए यस्तो केसहरू छ।
यस्तो केसहरू पनि छ, धामी झाँक्रीकोमा गएँ अनि आएँ भन्ने पनि छ, त्यो डक्टरको किताबमा पनि त्यो कुरा लेख्नु भएको छ।
अँ
त्यही भएर धामी झाँक्रीलाई पनि हामीले हातमा लिनुपर्छ के, किनभने हाम्रो विश्वास हो, आस्था हो, त्यो नै मनोविज्ञान हो नि त।
अँ हो त।
तपाईँको विश्वास नै के हो, मनोविज्ञान हो। कहिलेकाहीँ गलतलाई पनि त्यो विश्वासले के गरिरहेको हुन्छ, सही देखिरहेको हुनसक्छ
फेरि विश्वास भनेको यति स्ट्रङ हुँदो रहेछ कि देशको प्रधानमन्त्रीले हामीले अर्काको सिमाना मिचेको छौँ भन्दा त हामीलाई हो मिचेकै त रहेछ त, हामी अर्काको सदियारको त हामी एक कालो मिच्छौँ, अर्काको मिचेनौँ होला त भन्ने हामीलाई लाग्दो रहेछ।
हो अनि भन्ने लाग्दो रहेछ, पक्कै भन्ने लाग्दो रहेछ भने विश्वासले काम गर्दो रहेछ।
भनेपछि यो सबै विश्वासले काम गरेर त हो नि होइन?
त्यही भएर यो अलिकति जोखिमपूर्ण कुरा भएकोले चाहिँ रियालिटी चाहिँ यो हो। हामीले कुरा गऱ्यौँ, मनोविज्ञानका कुरा गऱ्यौँ होइन, प्लेसेबो इफेक्टको कुरा गऱ्यौँ, डिसोसिएटिभ डिसअर्डरको कुरा गऱ्यौँ, अब अनि परम्पराका कुराहरू गऱ्यौँ। तर साइन्सले न अहिलेसम्म देउता देखेको छ, न बोक्सी देखेको छ, न धामी देखेको छ, न सकारात्मक इनर्जी देखेको छ, न नकारात्मक इनर्जी देखेको छ होइन।
र एउटा कुरा यहाँ थपिदिन्छु सर म होइन, कसैलाई क्षणिक रूपमा चाहिँ धामी झाँक्री माता कहाँ जाँदाखेरि मेरो लाइफ बेटर हुन्छ होइन, कसैलाई त्यो विश्वास पनि होला, तपाईँले भने जस्तै विश्वासले पनि काम गर्ला।
हजुर।
क्षणिक रूपमा तपाईँको लाइफ सहज र सरल बनेको जस्तो देखे पनि तपाईँमा त्यस्ता खालका समस्याहरू, मानसिक समस्याहरू देखिएका छन् भने त्यसले दीर्घकालीन रूपमा तपाईँको व्यक्तिगत लाइफ, पारिवारिक लाइफ होइन, तपाईँको भनौँ न प्रेमीसँगको जीवन होइन, तपाईँको पारिवारिक जीवन, इष्टमित्रसँगको जीवन, धेरै कुराहरूलाई चाहिँ नरक बनाउँदै लैजान्छ।
बनाउँदो रहेछ।
त्यसकारण तपाईँले कुनै न कुनै फेजमा गएर मेडिकल हेल्प चाहिँ खोज्नै पर्छ।
हो हो हो, एकदमै लिनै पर्छ। अब अघि तपाईँले त्यहाँ उदाहरण दिए जस्तै तपाईँलाई पोजिटिभ इनर्जी आएको छ भनेर नभन्न सक्छन् धामीले, बोक्सी लागेको भनेर पुन्युले पनि के गर्न सक्छ, दाम्न सक्छन्।
डाम्न सक्छ।
र निराश बनाउने चाहिँ, डर देखाउने धामी झाँक्रीहरू धेरै छन्।
कहाँ मलाई त कति हजार रुपियाँ लाग्छ, अब त्यहाँ राति मसान घाटमा गएर पूजा गर्नुपर्छ बाबु, तपाईँ चाहिँ नआउनुहोस्, तपाईँलाई फेरि अलि धेरै पैसा भन्छ नि, यहाँ मैले अलिक ठुलो गुरु ल्याएर पूजा गर्नुपर्छ होइन, तपाईँ अलिकति पैसा यहाँ छोडिदिएर जानुहोस्, 10-12 हजार रुपियाँ पैसा चाहिँ छोडिदिएर जानुहोस्, आज राति म पूजा गरिदिन्छु भने, अनि म अलि एकछिनमा आउँछु भने फुत्त भागिहालेँ म त।
हो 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 हो, एकदमै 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 हो हो हो।
हो भने
भनेपछि अब यो देउता कसैको शरीरमा देउता चढिसकेपछि त्यत्रो पवित्र शरीरमा गएपछि त पैसाको कारोबार हुनु हुँदैन कि? यदि हो भने हुन्छ त पैसाको कारोबार?
देउतालाई पैसा के काम,
पैसालाई को पक्कै थाहा नि त। देउता त के भनेर तपाईँको शरीरमा चढेका नि, गरिब दुखी कोही नहुने, को के गरोस् यसले सेवा गरोस् भनेर हो नि त, पैसा कमाओस् भनेर त चढे होइन, रेट तोक्न त चढे होइन।
सेवा गरोस्
हो, त्यही भएर विकृति उहाँले भनेको कुरामा एउटा अब कति कुरा मैले हेरेँ, त्यो वेदिकाको हेरेँ, उहाँले चाहिँ कति गलत कुराहरू चाहिँ गर्नुभएको छ, अलिकति चित्त नबुझ्ने कुरा नै छ।
होइन, पक्कै होइन।
जस्तो महिला बोक्सी हो, उहाँको भनाइको आशय फरक हुनसक्छ, उहाँको भनाइको आशय चाहिँ के हुन सक्थ्यो भन्दाखेरि
होइन, भनाइको आशय चाहिँ के हो भने यदि उसले नकारात्मक इनर्जी खेलाउँछ भने छोरी मान्छेले पनि खेलाउने त्यही नै हो, किनभने धामीले पनि खेलाउने, त्यो धामी होइन कि झाँक्रीले पनि खेलाउने त्यही वीरमसान हो होइन।
हो त्यही नै इनर्जी हो। पुरुष चाहिँ तपाईँको धामी झाँक्रीलाई चाहिँ पुरुष त्यो खेलाउनेलाई चाहिँ झाँक्री भनिन्छ भने महिला खेलाउनेलाई चाहिँ बोक्सी भनिन्छ भन्न खोज्नु भयो होला उहाँले। एउटा आशय त्यो पनि हुनसक्छ। त्यही भएर अलिकति
उहाँले त्यहाँ इन्टरप्रिटेसन सही तरिकाले नगर्दा पनि मलाई चाहिँ त्यो तरिकाले इन्टरप्रेट गरेँ, उहाँले चाहिँ अलिक ठाडो भाषाले भन्नुभएको छ।
गरेर गर्नुभयो। अति अर्को कुरा चाहिँ तपाईँको बोक्सी हो भने चाहिँ शरीर तात्छ, चिसिन्छ अर्को भन्ने पनि त्यो गलत बोल्नुभयो। उहाँले साइन्स पढ्नु भएको छैन।
साँच्ची यो चाहिँ के हो एकछिन, यो चाहिँ यसमा चाहिँ मलाई एक्सप्लेनेसन दिनुहोस् त। जस्तो उहाँले के भन्नुभएको छ भने सकारात्मक इनर्जी हो भने तपाईँको बडी चिसो हुन्छ होइन, त्यो अरू नकारात्मक इनर्जीले त के भन्छ काँप्या हो भने चाहिँ तपाईँको बडी तातो हुन्छ भन्नुभएको छ। यसमा साइन्टिफिक एभिडेन्स चाहिँ के भन्छ?
होइन, दुइटै हुनसक्छ, दुइटै हुनसक्छ।
दुइटै हुनसक्छ
तपाईँको शरीर तात्न पनि सक्छ, चिस कहीँ सुन्नुभयो जस्तो तपाईँको के भयो चाहिँ देखियो भन्दा भूकम्पको बेला, एन्जाइटीको बेला मान्छेको प्रेसर बढ्नुपर्ने हो, तर चाहिँ कतिको चाहिँ प्रेसर घटेको पनि देखियो कि तपाईँको भेटियो होइन।
भनेपछि उहाँ पनि कोहीबाट इन्सपायर्ड हुनुहुँदो रहेछ। मेरै घट्यो त, मलाई त डाब हुन्थ्यो सर।
हो, त्यही भएर शरीर तातो चिस्नु बोक्सी अनि धामी भन्ने त्यो पनि होइन। अनि धामीले चाहिँ तपाईँको ए हात्तीको चाहिँ ऊ छालाको ढ्याङ्ग्रो बजाउँछ, अर्कोले चाहिँ यो गराउँछ भन्ने कुरा पनि होइन। कति कुरा चाहिँ उहाँले नबुझेर भन्नुभएको छ होइन। तर आशय चाहिँ के थियो भन्दाखेरि पछिल्लो समयमा विकृति चाहिँ बढेको छ भन्ने कुरामा चाहिँ म समर्थन गर्छु।
विकृति छ।
र अझै पनि उहाँले अलिकति साइन्सका कुराहरू, मनोविज्ञानका कुराहरू अनि अलिकति उहाँले चाहिँ अलिकति आस्थालाई चोट पुर्याउने काम होइन। अहिले पनि मैले भने नि आस्थालाई चोट नपुर्याइकन यस्तो कुरामा चाहिँ के गर्नुपर्छ, आन्दोलन नै भए पनि जनचेतनै फैलाउने भए पनि आस्थालाई चोट नपुर्याइकन सम्झाएर बुझाएर गर्नुपर्छ।
वेल, मैले चाहिँ के भन्न खोज्दै थिएँ भने तपाईँको दीर्घकालीन रूपमा, क्षणिक रूपमा हामीलाई आस्थाले काम गर्ला, कतिपय देखाएको छु, मेरो त घर परिवारमा यस्तो धेरै देखाएको छु होइन, तपाईँलाई पनि थाहा छ, तपाईँले गएर पछि काउन्सिलिङ पनि गर्नुभयो होइन।
हो हो हो, एकदमै हो, एकदमै हो हो हो,
मेरो आफ्नै परिवारमा यस्ता घटनाहरू घटेका छन्, मेरो छिमेकमा, मेरो किनभने इष्टमित्रमा यस्ता घटनाहरू घटेका छन्।
हो
क्षणिक रूपमा कुनै धामी झाँक्रीको आश्वासनले तपाईँलाई रिलिफ देला, केही सहज र सरल पनि बनाइदेला, तर दीर्घकालीन रूपमा तपाईँले मेडिकल हेल्प होइन सिक गर्नै पर्छ र त्यस्तो मेडिकल हेल्प सिक गर्नको लागि तपाईँको जुनसुकै अस्पतालमा पनि न्युरोसाइकियाट्री, साइकियाट्रीको डिपार्टमेन्ट छुट्टै हुन्छ, त्यहाँ गएर तपाईँले देखाउन सक्नुहुन्छ।
हो हो, एकदमै एकदमै एकदमै
काउन्सिलिङ चाहिन्छ भने चाहिँ हाम्रो मार्क नेपाल होइन, हाम्रो गोपाल ढकालजीसँग तपाईँहरूले काउन्सिलिङ अथवा कुनै प्रश्न पनि सोध्न सक्नुहुन्छ।
एकदमै एकदमै मन सम्पर्क गर्न काउन्सिलिङ सोध्न सक्नुहुन्छ। अनि तपाईँको अलिकति कडा खालको मानसिक समस्यामा पर्नु भएको छ, राख्नुपर्ने कन्डिसन छ भने पनि त्यो सेवा पनि हामीले उपलब्ध गराइरहेछौँ।
ए सेवा जुन छ होइन साँच्चै हाम्रो?
काउन्सिलिङ मात्रै पनि उपलब्ध गराउँछौँ। र तपाईँले भने जस्तै कन्क्लुजनमा नि थ्योरिटिकल्ली त मैले भने धामी झाँक्रीले सामान्य खालका एन्जाइटी, डिप्रेसन, सामान्य निराशाका कुराहरूलाई ठिक पार्न सक्छ, यो विश्वासले गर्दा हो, प्लेसिबो इफेक्टले गर्दा हो, साइन्टिफिक कुरा हो, यसमा दुई बात भएन। तर प्र्याक्टिकल्ली व्यवहारिक कुराले गर्ने हो भने मेरोमा जब आउँछन् नि मान्छेहरू, धामी झाँक्रीले बिगारेरै आएका हुन्छन् कि
साँच्चै?
धामी झाँक्रीले गर्दाखेरि अझै समस्या बढेर के, किनभने ठिक भएका मान्छे त आउँदैनन् मलाई, त्यो पनि हो नि त होइन।
ए ए आउँदैन,
धामी झाँक्रीले ठिक पारेका मान्छे त आउँदैन नि त, त्यो त मलाई कतिले ठिक पारे भन्ने कुरा त डाटा मलाई हुँदैन नि त।
आउँदैन, पक्कै आउँदैन।
तर धामी झाँक्रीको कारणले डर देखाएर, त्रास देखाएर होइन, समस्या परेर मान्छे चाहिँ मेरोमा के गर्छन्, आउँछन्। यस्ता कथाहरू मैले तपाईँलाई धेरै सुनाएको छु। एउटा कथा जाँदा जाँदा सुनाऊँ। एकजना मान्छेलाई चाहिँ के रहेछ, एन्जाइटी रहेछ होइन, हेल्थ एन्जाइटी रहेछ बढी चाहिँ हेल्थसँग, त्यसमा पनि हेल्थ एन्जाइटी पनि मानसिकसँग जोडिएको रहेछ।
ए हेल्थसम्म कम।
म बोलाउँछु कि पागल हुन्छु कि सन्तुलन गुमाउँछु कि भन्ने, कसैलाई शारीरिक रोग लाग्छ कि क्यान्सर हुन्छ कि भन्ने एन्जाइटी हुन्छ भने कसैलाई मानसिक रोग लाग्छ कि भन्ने एन्जाइटी हुन्छ। अनि नेपाली सेनामा काम गर्ने मान्छे, अनि पुरै शरीर चिसो हुने, तातो हुने, आँखा धमिलो जस्तो देख्ने, बन्दुक पनि झर्छ कि जस्तो देख्ने, डर लाग्ने, बन्दुक बोकेर बस्नु हुँदो रहेछ, बाटोमा ड्युटी रहेछ, त्यो हुँदै मानसिक समस्यामा परेका व्यक्ति आउँदा हिँड्दा रहेछन्, तर्सिनु हुँदो रहेछ, गाह्रो भयो।
ए
अनि एक दिन विरक्त भएर चाहिँ तपाईँको यसरी हिँड्दै जानुभएको रहेछ, ठाउँमा चाहिँ एकजना ज्योतिष देखेछ, त्यो इन्डियन खालको यस्तो टिका लगाउने सर्प सर्प बोकेको। अनि बोलायो उसलाई, भाइ आपको तकलिफमा है भने हिन्दीमा, आपको त तकलीफमा थे, हाँ तकलीफ हो, आओ देखाओ, पैसा नहीं चाहिएगा भन्छ कि, बोलाउँछ।
तिनीहरूले कस्तो मजाले ठ्याक्कै थाहा पाउने तक्लिफमा।
1 रुपियाँ देऊ भन्छ कि, सुरुमा 1 रुपियाँ माग्छ। अनि आयो, देख्यो, यसो हेऱ्यो, चिन्तामा छ मान्छे, हेर्छन् कतिले बडी ल्याङ्ग्वेज पनि पढ्ने पनि त्यो साइन्स नै हो, हेर्दा रहेछन्।
मोस्टली त बडी ल्याङ्ग्वेजबाटै हेर्दा रहेछन्।
अनि आपको त बौलाउने योग है भन्छ क्या। अनि झसङ्ग भयो, यसले कसरी मेरो जानु कुरा भनेर शरणमा परेको, यति अरू अरू शब्द बोल्नै पर्दैन, त्यो लडाकुलु भइगयो के, आपकोले एक उपाय भने सिद्धियो, ऊ लडाकुलु भयो, दोस्रो क्वेसन गर्नै सकेन के उसले।
बाबा भन्यो।
अनि बाबा भन्यो, आपकोले उपाय भन्यो कि के औँठी रहेछ, औँठी है उहाँ चाहिँ गोरखनाथ कहाँ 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 इन्डियाका सबै होइन, के के माता साताको सबैको चाहिँ ठाउँमा पुगेर सिन्दुर हालेर ल्याएको छ यहाँभित्र। यो लगाइसकेपछि तँलाई कुनै पनि इनर्जीले कुनै पनि त्यस्तो उसले चाहिँ उ गर्न सक्दैन भनेपछि कति पर्छ त भन्दा 10 लाख 10,000 पर्छ भनेछ। 10,000 एउटा औँठीको, अब ठिक हुन्छ भने त लाखै खर्च गर्छु भन्ने ऊ मनमा, तर गोजीमा त पैसा 5,000 मात्रै रहेछ है, मसँग त 5,000 छ भन्यो। हुन्छ भोलि लिएर आउनु, 5,000 अहिले दिएर जानु, औँठी लिएर जानु, भोलि 5,000 लिएर आउनु, 5,000 लिएर आइनस् भने त त्यो इनर्जीले कामै गर्दैन, त्यो बेकार हो, त्यो औँठी फ्याल्दै हुन्छ, 5,000 दिइसकेपछि मात्रै काम मन थाल्छ भन्यो होइन। उसले अर्को दिन आएर के गर्यो, 5,000 दियो, 10,000 लिएर गयो। औँठी लायो, अब 24 घन्टा औँठी देख्छ उसले, अनि यसो औँठी देख्छ, बाबाको अनुहार सम्झिहाल्दो रहेछ, बोलाउने योग छ भन्ने सम्झिहाल्दो रहेछ क्या उसले होइन। झन् झन् समस्या बढ्न थाल्यो क्या उसको है। अब औँठी देख्यो कि बाबा देखिहाल्छ, सम्झिहाल्छ होइन भन्ने भयो, उसलाई चाहिँ त्यसले काम गरेन होइन।
औँठीले
अनि मेरोमा आएको थियो क्या ऊ, यही कथा भने उसले मलाई, मेरोमा आएको थियो, काउन्सिलिङ दियो, सबै ठिक भएपछि ठिक भयो होइन।
ए ठिक भयो।
यो 2-4 वर्ष अगाडिको कुरा हो होइन।
अनि अर्को एउटा कुरा तपाईँले
त्यही भएर मेरोमा आउनेहरू जति चाहिँ धामी झाँक्रीले गर्दा बिगार गरेरै, समस्यामा पारेरै, तर्साएरै आएका मान्छेहरूको उदाहरण मेरो छ, राम्रो पनि गर्नुभएको होला। तर अहिलेको जमानामा धामी झाँक्रीकैमै जानुभन्दा पनि विज्ञसँग चाहिँ भेट्नुहोस् भन्ने चाहिँ मेरो सल्लाह हो।
फेरि अनि एउटा फेरि सबै हस्पिटलमा छ है, ह्याम्समा पनि छ रहेछ होइन, नर्विकमा पनि रहेछ, ओम हस्पिटलमा पनि रहेछ, अर्को अन्नपूर्ण हस्पिटलमा पनि रहेछ। न्युरोसाइकियाट्रीको सबै ठाउँमा तपाईँहरूको डिपार्टमेन्टहरू छ होइन।
हो, छ छ छ छ।
किनभने पछिल्लो समय मैले धेरै रिसर्च गरेँ यो विषयमा। हामी त किनभने त्यो काउन्सिलिङको मात्रै तपाईँ हामी कुरा गर्थ्यौँ, तर न्युरोसाइकियाट्रीको डिपार्टमेन्ट धेरै सबै हस्पिटलहरूमा छ।
सबै सबै सबैमा छ।
टियुमा पनि होला सायद, टिचिङ हस्पिटलमा पनि होला होइन, वीरमा पनि होला, धेरै ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ, सिभिल हस्पिटलमा पनि छ है।
टिचिङमा त पक्कै छ, सबैमा छ छ।
अर्को कुरा चाहिँ के हुँदो रहेछ भने एउटा सानो मेरो एक्सपिरियन्स, यो आमाहरू चाहिँ सुरुदेखि नै आध्यात्मिक हुने भइसकेपछि छोरीहरू पनि त्यही लाइनमा होइन, धामी झाँक्रीमा विश्वास गर्ने आध्यात्मिक लाइनमा जानु रहेछ। अनि बुवाहरू चाहिँ अलिक बढी आध्यात्मबाट अलिक डिट्याच भएको जस्तो भएपछि छोराहरू पनि फेरि त्यस्तै त्यस्तै लाइनबाट जाँदो रहेछ होइन।
हो, त्यस्तै त्यस्तै हुन्छ। हो।
यो फ्यामिली ग्रुमिङले होइन, परवरिसले पनि ठुलो असर गर्दो रहेछ है यसमा।
सोसियल लर्निङको कुरा पनि भयो, समाजको कुरा पनि हो होइन, समाज कस्तो छ त, हाम्रो कल्चर कस्तो छ भन्ने कुराले पनि भर पर्छ। यी धेरै कुराहरू छ, धेरै कुराहरू छ।
ल, thank you very much Gopal sir, आज मजाले कुरा गर्न पाइयो।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।